नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेको एक महिना पुरा भएको छ। सरकारको एक महिनाको अवधिबाट यसको मूल्याङ्कन गर्ने आधार तय हुँदैन, तर सरकारमा सहभागी दल, प्रधानमन्त्री र मन्त्रीहरू विगतमा राज्य सञ्चालन गरिसकेकाले उनीहरूको अनुभवका आधारमा हेर्दा सरकारको मूल्याङ्कन भने गर्न सकिन्छ। यद्यपि संसदीय व्यवस्थामा कुनै पनि सरकारको 100 दिनलाई मधुमास अर्थात् हनीमुन पिरियडलाई सुविधा दिएको हुन्छ। यसकारण वर्तमान सरकारलाई पनि 100 दिनको सुविधा प्राप्त छ र यस अवधिमा सरकारको आलोचनाभन्दा उसको क्रियाकलाप र कामप्रति गहिरो नजर राखिन्छ। केपी ओली नेतृत्वको सरकार बनेको एक महिनामा केही विषयहरू यस्ता छन् जो विवादका कारण सतहमा आएका छन्। सरकार बनेको महिना दिन नपुग्दै यसरी विवादको घेरामा पुग्नु निसन्देह सरकारका लागि राम्रो भने होइन। अहिले सतहमा आएको मुख्य विषयहरूमध्ये केही यस्ता छन् जसले सरकारको लोकप्रियतामा ह्रास ल्याएको छ। सहकारीको विषयमा संसदीय समितिले छानबिन गरिरहेको छ र राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग बयान लिइरहेको छ। तर यता नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकार फसेको छ भने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रपञ्च पनि हुँदैछ। यसका साथै यो गठबन्धनको सरकारले संविधान संशोधनको कुरा पनि उठाएर अर्को राजनीतिक तरङ्ग ल्याएको छ। अर्कोतिर माओवादी केन्द्रभित्र चलेको गरमागरम बहसले अध्यक्ष प्रचण्डको भविष्यलाई चुनौती दिन थालिसकेको छ। काङ्ग्रेसभित्र पनि महामन्त्री द्वयको राजनीतिक प्रतिवेदनले पनि राजनीति तताएको छ। यता सञ्चार मन्त्रीले प्रहरी महानिरीक्षकप्रति दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भइरहेको छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर बहस गर्नेछौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव गणेश शाह, त्यसैगरी नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्बेन्द्र खनाल र वरिष्ठ अधिवक्ता तथा विश्लेषक दिनेश त्रिपाठी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्ते। म कार्यक्रमको प्रारम्भ चाहिँ गणेश शर्मा गर्न चाहन्छु। जस्तो माओवादीले विशेष गरी सरकारका विरुद्धमा सङ्घर्ष गर्ने भनेर भनिरहेको छ, यो किन सरकारका विरुद्धमा सङ्घर्ष किन गर्नु परेको र माओवादीले के ठहराइरहेको छ, यहाँबाट सुरुवात गरौँ।
अब हेर्नुहोस्, अहिले सुरु के छ भने अब अहिले हामी प्रतिपक्षमा छौँ। अब प्रतिपक्षको धर्म र भूमिका भन्छ आजभोलि। अब पहिलो धर्म के हुन्छ भने प्रतिपक्षले जहिले पनि सरकारका कमी कमजोरी गल्तीलाई चाहिँ संसदमा होस् सडकमा होस् अलिकता बोलिराख्ने, आफ्नो कहिलेकाहीँ के भन्छ एम्प्लिफाइङ भन्छ क्या, आवाजले बढाउने भन्छ नि, हो कि त्यो कुरो सानो भए पनि त्यसलाई ठुलो नभनिकन जनताले सुन्दैन भन्ने छन् नेपाली संस्कारमा। त्यसैले एउटा त के हो भने सरकारका बारेमा अलिकता एग्रेसिभ भएर संसदमा पनि गर्ने।
सरकारका बारेमा एग्रेसिभ हुनुपर्ने, प्रतिपक्षमा पुग्ने बित्तिकै विद्रोह गर्नुपर्ने चाहिँ किन?
अब यो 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 तपाईँलाई अघि नै भने एउटा धर्म र अर्को चाहिँ कर्तव्य दुईटा छ।
धर्म नै हो तपाईँले भने जस्तो, त्यो धर्म नै हो नि भन्नुभएको।
अब त्यो एउटा आफ्नो धर्म त संस्कृत सरकारको भयो। अब कर्तव्य के छ भने आफ्नो कार्यकर्तालाई अलिकता अब उहाँ हाम्रो आइजिपी साहब हुनुहुन्छ कि पूर्व, त्यो जहाँ पनि हुन्छ नि कार्यकर्ता, अब उहाँहरूको बारेमा जवान हुन्छ क्यारे होइन, लाई यो बिहानै बेलुकी कहिलेकाहीँ एक्सर्साइज गराएन भने अलि आलस्य हुन्छ।
त्यो यसो छ, जस्तो तपाईँले भन्दै गर्दाखेरि सरकारको कामहरू यो ठिक भएन, सरकारले यो गतिविधि ठिक गरेन भनेर तपाईँहरूले सरकारका कदमका विरुद्धमा गर्ने कि तपाईँहरू प्रतिपक्षमा पुग्ने बित्तिकै यस्तो कार्यकर्तालाई जगाउने ढङ्गले मात्रै तपाईँहरूले यो सङ्घर्ष गर्ने भन्ने हुनुहुन्छ?
यसलाई मैले भन्छु यो 2 in 1 हो क्या।
ए
एउटै हुँदाखेरि तपाईँले कहिले के गर्नुपर्ने, हामी रेडियो र पहिले क्यासेट हुन्थ्यो क्या, अब रेडियो सुन्ने कि क्यासेटको गीत सुन्ने भने जस्तै अब त्यो 2 in 1 भनेपछि अहिले कहिले अब संसदमा जुन दिन प्रधानमन्त्री बोल्नुभयो या अरू अरू भने संसद चलेको बेलामा त्यहाँ अलिकता चर्काचर्की केले अलि नरम गरम हो कि यो हुने। फेरि अहिले कस्तो छ भने हामी नेपालको राजनीतिमा अब त्यसलाई मैले चाहिँ व्यक्तिगत रूपमा स्वस्थ हेल्दी भन्छ नि चिज होइन।
सर्बेन्द्र सर, अलिकति यो विषय तपाईँले कहाँबाट सुरुवात गरेँ भने लुम्बिनीकी सांसद रेखा शर्माका विषयमा पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जुन फेसबुक मार्फत लिनुभएको स्टाटसले अलिकति बजारमा एउटा विवाद पनि छ। यो विषयमा विशेष गरी बालेन्द्र शाहले एउटा पोस्ट गरेर भन्नुभएको छ कि पोस्ट हटाउने होइन दोषी समूह सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ भनेर भन्नुभएको छ। यो कोही स्तरको चाहिँ उहाँको चाहिँ अभिव्यक्ति हो। यो विषयलाई तपाईँ पूर्व प्रहरी महानिरीक्षक पनि हुनुहुन्छ, कसरी लिनुभएको छ?
कसैका अभिव्यक्तिप्रति म त्यति जान्न, म के गर्छु भन्नेमा म बढी फोकस्ड हुन्छु।
राइट, यो विषयमा टिप्पणी गर्न आवश्यक छैन।
कसैको उसमा गराएर बढाएर जानुपर्ने नै छैन। तर मूलभूत रूपमा हाम्रो चाहिँ नि डेलिभरी एउटा चाहिँ नि होइन, आउटकम आउने, आउटपुट आउने खालको कामहरू हुनुपर्छ भन्ने मेरो धारणा हो।
तर
तर अब अहिले चाहिँ के भने धेरै सोसल मिडियाहरूको चाहिँ बढी प्रयोग गर्ने, दुरुपयोग पनि हुने यावत कुराहरू छन्, दुवै साइड छ। त्यसमा कसले के गर्यो भन्ने कुरामा म त्यो ठाउँमा पनि छैन, त्यो भन्ने उसमा म धेरै ठुलो कमेन्ट गर्नुपर्ने आवश्यकता पनि राख्दिनँ।
जस्तो अहिले एउटा प्रश्न चाहिँ गर्नै पर्छ तपाईँलाई, जस्तो सरकार विशेष गरी एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच एक किसिमको विवाद देखिन्छ। यो लामो समयसम्म भइसक्यो, सरकारका काम कारबाहीभन्दा यतापट्टि बढी नागरिकको पनि एक किसिमको त्यो विवाद हुँदै गर्दाखेरि त्यतापट्टि धारणा बन्ने नै भयो। यो विषयमा त तपाईँले केही टिप्पणी गर्नु पर्ला नि त।
होइन, जो जो चाहिँ तपाईँको जिम्मेवारी लिएर बसेको छ नि, यहाँ बोल्ने गर्ने भन्दा पनि काम गर्नु पर्यो। मैले अघि भने नि त होइन, त्यसको चाहिँ तपाईँको आउटपुट, आउटकम, त्यसको इम्प्याक्ट के आउँछ पछि होइन, समाजलाई कसरी राम्रो अगाडि बढाउने भन्नेतर्फ केन्द्रित भएर जानुपर्ने।
राइट।
यहाँ एक त नहुँदाखेरि अघि उहाँले भन्नुभयो नि होइन, विपक्षी अथवा चाहिँ उसमा हुँदाखेरि अपोनेन्ट हुँदा एकदमै कराउने, चिल्ल्याउने, यो ऊ गरिदिन्छु भन्ने, फेरि भइसकेपछि अब त्यसलाई गर्न नसक्ने एउटा हाम्रो छ नि होइन। अब हुँदै नहुने कामहरू नि गरिदिन्छु भन्ने, फेरि अब जनतालाई दिग्भ्रमित बनाउने राजनीति त छ। त्यो भएर मैले यहाँ के भने जो जो कार्यकारिणीमा हुनुहुन्छ, जो जो आफ्नो चाहिँ जवाफदेही पूर्ण तरिकाले काम चाहिँ होइन निर्वाह गर्नु पर्यो, त्यसको चाहिँ काम सम्पन्न गर्नु पर्यो। यहाँ त के छ भने अब म यो गरिदिन्छु ऊ गरिदिन्छु भन्छन् मन्त्री लेभलमा बसेकाहरू, यही त अचम्मको लाग्छ। मन्त्रीले त खुरुखुरु काम गर्ने मन्त्रालयमा बसेकोहरूलाई नीतिगत कुराहरू, पोलिसीहरू उसमा केहरू होइन रिफर्म गर्नुपर्ने छ कि, त्यहाँ फेसिलिटेट गर्नुपर्ने छ कि, कर्मचारीको मोरालको विषयहरू छ कि, त्यहाँ के काम रोकिया छ, के रिसोर्सेसहरू जेनेरेट गर्नुपर्ने छ होइन।
मैले आजको बहस यहाँ केन्द्रमा राख्न चाहेको चाहिँ होइन, तर मैले अघि भनिहालेँ अब धेरै विवाद यता हुँदै गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ विवाद राइट
अब यो कुरो त्यही त यो सबैमा लाग्छ, चाहे तपाईँलाई व्यक्तिगत उसमा नजाउँ क्या, यहाँ हाम्रो परिपाटी पनि छ, कसैलाई एकदम चाहिँ पुरै ऊ बनाउने होइन, तपाईँको के भन्छ यो देवत्वकरण गर्ने, यो म पक्षमा छैन।
राइट दानात्वकरण गर्ने ढङ्गले नजाउँ भन्ने नै हो।
काममा के गरियो भन्ने विषय हेर्नु पर्यो। काम राम्रो गरेको छ भने कामको आधारमा हुनु पर्यो।
राइट,
त्यो मापन गर्ने बेन्चमार्क त छ नि त, बनाइदिएको छ नि, बनाएको छैन?
पक्कै पनि
तपाईँको स्ट्राटेजिक फ्रेमवर्कभित्र यो कामहरू यतिभित्र सम्पन्न गर्ने होइन, विगतमा पनि थियो, अहिले पनि त बनाएर राखेकै छ नि। त्यो काममा फोकस्ड भएर यो कामहरू भयो भनेर पेरियोडिक रूपमा अनि प्रेस मिट गर्ने, अनि जनतालाई सुशासित गर्ने, सही कुराहरू सम्प्रेषण गरिदिने, कति दिग्भ्रमित पारिराख्नु मात्र गर्ने हो। राजनीतिको नाउँमा खालि होइन आफ्नो ऊ मात्र बढाइराख्ने अनि जनतालाई यो र ऊ गरिदिन्छु भनेर आश्वासन झुटा मात्र दिने, यो विषय चाहिँ रोकिनुपर्छ भन्ने मेरो चाहिँ होइन। तपाईँले अब फेनोमेनल एउटा चाहिँ फिलोसफी भने पनि हुन्छ, म त मेरो चाहिँ त्यही नै हो।
राइट, ठिक छ। अब दिनेश सर, मैले यो विषयमा आज बहस केन्द्रमा राखेर छलफल गर्न चाहेको पनि होइन, तर अलिकति बाहिर आएपछि आम नागरिकको एक किसिमको चासो चाहिँ छ। अब यो एमाले भर्सेस बालेन्द्र शाह भने यस्तो बजारमा एक किसिमको त्यस्तो टिप्पणी पनि भइरहेको छ, यो कस्तो सामान्य हो कि
जुन समाचार पत्रमा आएको छ, अब यो सार्वजनिक आएको छ रूपमा आएको छ कि त्यो बालिका चाहिँ निज प्रदेश सांसदको घरमा हुँदाखेरि निजलाई चाहिँ व्यापक चाहिँ दुर्व्यवहार गरियो। अब बाल दुर्व्यवहार भनेको एउटा बालिकामाथि या बालकमाथि कुनै पनि किसिमको एउटा यातना दिनु त्यो चाहिँ एउटा गम्भीर अपराध हो। अब त्यो चाहिँ एउटा गम्भीर रूपमा छानबिनको विषय हुन्छ र त्यो चाहिँ उजुरी परेको छ र उजुरी परिसकेपछि यो एउटा सिरियस क्राइम हो। उजुरीको के हुन्छ भने अब हामी एउटा डेमोक्रेटिक स्टेटमा छौँ। डेमोक्रेटिक स्टेट भनेको त्यो रुल अफ लले सञ्चालित हुन्छ। रुल अफ लको एउटा धर्म के हो भने यदि कुनै उजुरी कसैको विरुद्धमा पर्दछ भने it has to be registered, त्यसको चाहिँ दर्ता हुनैपर्छ। दर्ता मात्र होइन, त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ, त्यसको विश्वसनीय छानबिन हुनुपर्छ। र छानबिनले यदि पर्याप्त चाहिँ प्रमाणहरू देखाउँछ, त्यसमा केही अपराध भएको छ भन्ने कुरा प्रमाणले के देखाउँछ भने, if there is a sufficient evidence देखिन्छ भने त्यो मस्ट बी प्रोसिक्युटेड।
त्यो विषयमा चाहिँ त्यो विषयलाई विवादको विषय बनाउन आवश्यक हो कि होइन?
होइन, अब होइन, यो त एउटा सार्वजनिक प्रश्न भइहाल्यो नि। आखिर प्रदेश सांसदको पद पनि एउटा सार्वजनिक पद हो होइन, र उनको विरुद्धमा चाहिँ उजुरी परेको छ, त्यो उजुरीको चाहिँ अनुसन्धान भइरहेको छैन र मेयर पनि एउटा सार्वजनिक पदाधिकारी हो।
यो it's not a personal affair, यहाँ व्यक्तिगत मामिला छैन।
ए
प्रदेश सांसद एउटा चाहिँ के छ भने सार्वजनिक पद धारण गरेको व्यक्ति हो, उनीमाथि एउटा उजुरी परेको छ। उजुरी परिसकेपछि अब यो उजुरीको चाहिँ म छानबिनै गर्दिनँ, किनभने उहाँ एउटा अमुक दलको सदस्य हुनुहुन्छ।
त्यो विषयलाई काठमाडौँ महानगरपालिकाका मेयरले उठाउन उचित हो कि होइन?
हो, मेयरले उठाए, त्यसलाई होइन, त्यसलाई नाजायज भन्न मिल्दैन, त्यो उठाउन सक्छ, उनी जनप्रतिनिधि हुन्। त्यस कारण के छ भने उनले उठाएको कुरालाई अन्यथा भन्न मिल्दैन र एउटा उजुरी परेको छ, त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्यो, त्यसको अनुसन्धान हुनु पर्यो। अनुसन्धानले यदि सफिसियन्ट पर्याप्त प्रमाण देखिन्छ भने अभियोजन पनि हुनु पर्यो, मामिला अदालतमा पनि जानु पर्यो। उहाँ चाहिँ सांसद चाहिँ के हो भने उच्च अदालतमा पनि जानु भयो कि मेरो विरुद्ध उजुरी परेको छ, यसलाई खारिज गरी पाऊँ, मलाई चाहिँ गिरफ्तार नगरियोस् भन्दाखेरि उच्च अदालतले त्यो उहाँको जुन निषेधाज्ञाको जुन चाहिँ निवेदन थियो त्यो खारिज गरिसक्यो। खारिज गरिसकेपछि अब प्रहरीको लागि बाटो खुल्यो। प्रहरीले चाहिँ यो मुद्दाको चाहिँ अनुसन्धान गर्न सक्छ, तहकिकात गर्न सक्छ र गर्नु पनि पर्छ। एउटा चाहिँ बालिकामाथि भएको चाहिँ अत्याचार, यातना, दुर्व्यवहारलाई चाहिँ त्यो अदण्डित रहनु हुँदैन।
यो सरकारले यसलाई
त्यो छानबिन नगरिकन त्यो राज्यले त्यसै आँखा चिम्न मिल्दैन।
ओके, मैले यो विषय यहाँलाई पनि ल्याएँ। यो विषयभन्दा अलिकति म यतापट्टि आएँ। अब विषय जस्तो सरकारका प्रवक्ताले प्रहरी महानिरीक्षकको जिब्रो थुत्ने भन्ने विषय यो पनि त्यति व्यक्तिगत ढङ्गले नभएर एउटा सरकारको प्रवक्ताको विषय हो होइन? तपाईँ प्रहरीको पूर्व महानिरीक्षक भएको हिसाबले उहाँको यो अभिव्यक्ति कति उचित छ, कति अनुचित छ, यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब संवैधानिक अधिकार बोल्न पाउनुपर्छ आफ्नो ऊ भन्ने एकातर्फ छ, त्यो छँदैछ। तर अब बोल्दाखेरि अर्काको मर्यादा अथवा अर्काको अधिकार होइन हनन पनि हुनुहुन्न। त यो चाहिँ के हो भने अब उहाँले बोल्नुभएको कुरा अशोभनीय पनि छ होइन, अमर्यादित पनि छ। अब फेरि के छ भने अब सङ्गठनभित्र इन हाउस डिस्कसन हुने भने हुन्छ नि तपाईँका, किनभने एउटा कन्सल्टेसन ऊहरू भएर डायलग भएर अनि न केही कुराहरू नीति नियम बन्ने हो नि त। अब इन हाउस कुराहरू त्यस्ता कुराहरू हुनसक्छन्, अलिकति हट डिस्कसन हुनसक्छ, तर बाहिर सार्वजनिक अभिव्यक्ति त्यसरी आउँदा चाहिँ समग्रतामा उहाँले जुन एउटा ओहदाको जुन निर्वाह गर्नुपर्ने हो, जसरी होइन एउटा मर्यादित रूपमा जानुपर्ने हो, त्यो कुरो चाहिँ नभएको हो। अब बाँकी रह्यो अब तपाईँको यो कुराहरू चाहिँ भित्र पनि त यहाँ संसदभित्रै अनेक देखिया छन्।
अर्को विषय चाहिँ अहिले
मान्छेलाई त अहिले बोल्ने भनेपछि जो जसको चर्का स्वर भयो उसैलाई चाहिँ बढी मान्ने चलन भइरहेछ। यही कुराहरू चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ मेरो ऊ मलाई लाग्ने चाहिँ हुन त यो सबैलाई होला।
यसमा प्रश्न कहाँ गऱ्यो भने पूर्व प्रहरी सङ्गठन मञ्चले सञ्चार मन्त्रीलाई कारवाही गर्नुपर्छ प्रधानमन्त्रीले भनेर आवाज पनि उठाइरहेको छ र यो उहाँको यो जवाब भनेको एउटा सरकारको प्रवक्ता जस्तो व्यक्तिको यो शब्द चान्चुने शब्द होइन कि उहाँले चाहिँ माफी माग्नुपर्छ या चाहिँ राजीनामा दिनुपर्छ, के गर्नुपर्छ, तपाईँको के छ धारणा?
हजुर, के छ भने नि यो एकदमै यो विषय एकदम गम्भीर पनि हो। बाहिरतिर त उहाँ पनि गएर आउनुभयो होइन, मन्त्री जानुभयो होला।
राइट।
बाहिरको प्र्याक्टिस चाहिँ हामी के भन्छौँ भने राम्रा चाहिँ नि गुड प्र्याक्टिसेसहरू, बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ ल्याउनुपर्छ, हामीले अनुसरण गर्नुपर्छ भन्छौँ होइन, बाहिरको अथवा यहीँको पनि। राम्रा कुराहरू चाहिँ अनुसरण नगर्नेतर्फ लाग्यौँ हामी होइन, नराम्रा कुराहरू र एकदम चाहिँ उछाल्ने कुराहरू चाहिँ अलिक बढी ऊ लाग्यो। अब यसमा तपाईँले हामीले विज्ञप्ति आएको छ र उहाँले आएको कुरामा पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ मैले यो कुराहरू चाहिँ भन्नु नहुने थियो भनेको कुरा भिडियो पनि आएको छ होइन। त्यसकारण उहाँले
भनेको त उहाँले एक किसिमले आत्मआलोचना गर्नुभयो भन्ने ढङ्गको अभिव्यक्ति आयो।
रियलाइजेसन गरेको कुरा हो। मैले बाहिर के छ प्र्याक्टिस भने मैले जानेको चाहिँ सिकेर आइयो नि, कति त बाहिर नै सिकिन्छ नि, कति त हाम्रो संस्कारै बिगारेर कुसंस्कारमा लगेका छन्, त्यो कुरो एउटा पाटो।
राइट।
कतिपय बाहिर पनि के गरिन्छ भने एक्सक्युज मी भन्ने, सरी भन्ने केही कुराहरू भयो भने अर्काले केही यसो छोयो केही ऊ भयो भने सरी भन्छ होइन। एउटा अलिकति भन्नुहोस् न मानिसलाई त्यो गर्ने चाहिँ हामी कहाँ अलिक कम छ क्या। हामीले त भनिदिइहाल्यो भने अथवा अरूसँग चाहिँ मैले
तपाईँले बाहिरको प्र्याक्टिस हेर्दाखेरि चाहिँ यो अभिव्यक्तिका पछाडि राजीनामा दिनुपर्ने सम्मको अभिव्यक्ति हो यो?
होइन, हामीले राजीनामा भने पनि छैन। हाम्रो मलाई लागेको चाहिँ उहाँले त्यो कुरा रियलाइज गर्नुभयो भने होइन, रियलाइज गर्नुभयो भने भिडियोमै आएको छ सम्माननीय प्रधानमन्त्रीजीसँग। अब यसलाई धेरै कुरा लानुपर्ने पनि छैन। अनि आइजीकै ठाउँमा मै बसेर भयङ्कर मैले गरिरहनु पर्ने, उसले पनि भन्न सक्छ के भयो भनेर, त्यो कुरा त दुइटै छन् नि होइन।
ठिक छ।
उसले बोल्नै नपाउने भन्ने नपाउने पनि होइन। अब रह्यो नीतिगत कुराहरू गर्ने कुरामा त इनफ डिस्कसन त पर्याप्त हुनुपर्छ मुलुकका लागि।
यस तपाईँले पनि यसलाई गम्भीर रूपमै लिनुभयो एउटा पूर्व प्रहरी महानिरीक्षकको हिसाबले होइन, जारी गरिसक्नु भएको छ, मैले हेरेको छु।
त हामीले लिएर एउटा त्यो विज्ञप्ति पनि हामीले जारी गरेका छौँ हिजो।
अब गणेश सर, जस्तो सञ्चार मन्त्री सरकारको प्रवक्ताको जुन अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो, व्यक्तिगत ढङ्गले तपाईँले कस्तो लिनुभएको छ र माओवादी पार्टीको ढङ्गबाट कसरी विश्लेषण भइरहेको छ?
अब माओवादी पार्टीले अब आधिकारिक रूपमा के बोलेको मैले अब त्यो अध्यक्षजीले या अरू अरू त्यो मैले थाहा छैन।
हेर्नु भएको छैन।
तर मलाई के लाग्छ भने अब हामी पनि मन्त्री भइसकेको हो, अब उहाँ त झन् अहिले प्रवक्ता नै हुनुहुन्छ। हामी कुनै पनि व्यक्तिको पनि झन् राज्यकै उच्च पदस्थ व्यक्तिको बारेमा छ नि कुनै अभिव्यक्ति दिँदाखेरि चाहिँ त्यो मर्यादित हुनुपर्छ भन्ने पक्षको मान्छे हो म।
तपाईँले भने जस्तो यो मर्यादित भनेको उहाँको अभिव्यक्तिले जुन किसिमको प्रभाव पार्यो प्रहरी सङ्गठनभित्र, त्यसका आधारमा उहाँले के राजीनामा दिनुपर्छ या आत्मालोचना गरेर पनि उहाँलाई भनौँ न एक किसिमको माफी दिन सक्ने स्थिति हुन्छ?
मैले यसलाई चाहिँ कसरी हेर्छु भने सबभन्दा यो हामीले जेमा पनि भन्छ नि क्षमादान मान्छेले कब दिन्छ, जब तपाईँले त्यो कुरोको लागि माफी माग्नुहुन्छ। अब त्यो माफी भनेको अब सार्वजनिक रूपमा जसो अघि हाम्रो आइजी साहेबले भन्नुभयो, अब उहाँले भिडियो आएको छ प्रधानमन्त्रीलाई भन्नुभयो र कहिलेकाहीँ उहाँले आफै पनि सेल्फ रियलाइजेसन गरेर कुनै अब सरचारे मन्त्री हुनुहुन्छ, उहाँ त हरेक दिन बोलिराख्ने मान्छे पर्नुभयो, प्रवक्ता हुनुहुन्छ, त्यसैले उहाँले आम सार्वजनिक या भनौँ उहाँको प्रेस मिटमा चाहिँ म चाहिँ आफ्नो यो कुनै इन्टेन्सनबाट होइन कि कहिलेकाहीँ मान्छेले हामी भन्छौँ नि स्लिप टङ भएको हुन्छ, कहिले त्यो हुन्छ, तर उहाँको जुन किसिमले जुन विषयवस्तु आएको छ नि त्यो चाहिँ अलिक गम्भीर विषयवस्तु हो जस्तो मलाई लाग्छ।
सिधा तपाईँले भन्नुहोस् न, आत्मालोचना गर्दा हुन्छ या उहाँले राजीनामा दिनु पर्थ्यो?
होइन, मैले चाहिँ अहिले राजीनामा गर्ने सरकारलाई यस्तो अस्थिर बनाउनुतिर जानुहुन्न, उहाँले आत्मालोचना गर्नुपर्छ भन्ने हो।
आत्मालोचना गरे हुन्छ। Okay, sure.
तर मैले अर्को कुरो भन्न खोजेको, उहाँले जुन विषय उठाउनु भएछ पृथ्वी सुब्बा गुरुङजीले, यो किनभने यो हाम्रो प्रधानमन्त्रीजी हुँदा प्रचण्डजी हुँदाखेरि पनि तपाईँले हेर्नुभयो भने पटक पटक प्रदेशको गृहमन्त्रीहरू आएर यो प्रहरी समायोजन या यो प्रहरीको विषयलाई छ नि उठाउँदाखेरि के हो भने अब हाम्रो प्रधानमन्त्रीजीले प्रचण्डजीले कहिले चाहिँ कुनै मिटिङमा चाहिँ यो रूपले चाहिँ भन्नु भएन कि त्यो अवरोध भयो भनेर। तर एउटा कुरो उहाँले के उठाइदिनु भयो भने कहीँ न कहीँ चाहिँ पुलिसको माथिल्लो निकायबाट भाषा चाहिँ ठिक होइन, जस्तै जिब्रो झिक्ने या त्यो होइन,
ए, प्रहरीको माथिल्लो निकायबाट केही न केही असहज छ भन्ने किसिमको कुरा सत्य हो।
त्यो किसिमको खालि उहाँले यो किसिमले हुन्छ नि। हामीले संहिताको कार्यान्वयन गर्दाखेरि माथिल्लो प्रहरी निकायहरूबाट चाहिँ सहयोग पाइन।
प्रहरी महानिरीक्षकको भूमिका हुन्छ,
म कहिलेकाहीँ म त अब के भन्छु भने सकारात्मक शब्दहरू बढी बोल्नेतिर पक्षको हो हामी हो।
असहयोग भयो, ठिक छ, ओके, म त तपाईँको आउँछु, अलिकति उहाँको धारणा लिन्छु।
त्यसैले मैले के भने म चाहिँ यसमा चाहिँ राजीनामै दिनुपर्छ जस्तो लेभलको त मलाई लाग्दैन। तर के भने किनभने कहिलेकाहीँ अब हामी मान्छे हो, कहिलेकाहीँ त्यो के परिस्थितिमा हुन त अब पदमा हुने मान्छेले संयमित हुनु चाहिँ बढीभन्दा बढी हुनुपर्छ। तर मलाई अहिले के लाग्छ उहाँले चाहिँ एउटा आफ्नै किसिमको आत्मालोचना या पब्लिक एपोलोजी माग्ने भने गऱ्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
गरे हुन्छ। ओके, अब मैले यही विषय यहाँलाई पनि प्रश्न गरेँ। अब प्रहरी महानिरीक्षक सामु सरकारका प्रवक्ताले दिएको अभिव्यक्ति यहाँले कसरी लिनु भएको छ?
अब यो जुन मन्त्रीको जुन अभिव्यक्ति आयो महानिरीक्षकको बारेमा, त्यो गम्भीर रूपमा आपत्तिजनक छ। कुनै पनि एउटा सभ्य समाजमा, कुनै पनि एउटा लोकतान्त्रिक समाजमा त्यसमा पनि सरकारको मन्त्री, सरकारको प्रवक्ताले यस्तो भाषा बोल्ने कुराको परिकल्पना पनि गर्न सकिँदैन, कल्पना पनि गर्न सकिँदैन। र यसले एउटा अर्को के ड्यामेज गरेको छ भने यसले एउटा पब्लिक एउटा त्यसलाई दूषित बनाएको छ, पब्लिक डिस्कोर्सलाई नै दूषित बनाएको छ। अर्को कुरा के हो भने प्रहरी भनेको एउटा बडो इम्पोर्टेन्ट इन्स्टिट्युसन हो कुनै पनि नेसनको लागि। मोडर्न पोलिसिङ या पुलिसको सक्षमतामा उसको पुलिसिङको क्यापेसिटीबाट नै हाम्रो सुरक्षा निर्भर गर्छ। हरेक नागरिकको चाहिँ एउटा ह्युमन राइटको, उसको रुल अफ लको फर्स्ट लाइन अफ डिफेन्डर भनेकै प्रहरी हो। राज्य भनेको पहिला चाहिँ पुलिस चौकीमा हामी जान्छौँ केही पऱ्यो भने। अब यसले के गर्यो भने प्रहरी महानिरीक्षककै जुन देशमा चाहिँ जिब्रो थुतिन्छ भने अब बाँकी प्रहरीको एउटा हवलदारको एउटा कन्स्टेबलको चाहिँ के मोरल होला, त्यो इन्स्टिट्युसनको ग्राभिटी कहाँ पुर्यो, त्यसले चाहिँ प्रहरीलाई जुन आम जनमानसमा के चाहिँ म्यासेज गयो, किनभने यो प्रहरीको त यस्तो हालत छ, महानिरीक्षकको त यस्तो हालत छ, जसको चाहिँ नेताहरूले जिब्रो थुत्ने कुरा गर्छन् भने त्यो प्रहरीले चाहिँ हामीले के चाहिँ सेक्युरिटी दिन सक्ला, उनीहरू कति चाहिँ के छ भने राजनीतिको दबाबमा छन्, मातहतमा छन् भन्ने कुरा। हेर्नुहोस्, एउटा कुरा अहिले जसरी हामी इन्डिपेन्डेन्स अफ जुडिसियरीको कुरा गर्छौँ नि, अहिले संसारमा एउटा अर्को डिबेट पनि आएको छ, independence of police system. Police system independent भएन भने, त्यो चाहिँ स्वायत्त भएन भने त्यहाँ चाहिँ विधिको शासन हुँदैन, त्यहाँ अपराधको अनुसन्धान हुन सक्दैन। त्यसकारण मन्त्रीको यो जुन अभिव्यक्ति आएको छ, अहिलेसम्म यत्रो प्रश्न उठ्यो, उहाँले एउटा पब्लिक एपोलोजी माग्ने पनि एउटा चाहिँ सामान्य एउटा शिष्टाचारको पनि प्रयोग गर्नुभएको छैन। मेरो विचारमा यस्तो व्यक्ति जो यस्तो भाषाको प्रयोग गर्छ, यति अमर्यादित भाषाको, यति आपत्तिजनक भाषाको, त्यो चाहिँ पदमा रहनु चाहिँ उचित हुँदैन। हामीले देखेका थियौँ एकचोटि शेरबहादुर तामाङले एउटा एकचोटि त्यो बोल्दाखेरि उनले चाहिँ पद त्याग्नु परेको थियो।
बङ्गलादेश
भनेपछि यो त यो त्यति नै गम्भीर मामिला हो र यसरी चाहिँ के छ भने जथाभावी बोल्न पाइँदैन। यो विचार र अभिव्यक्तिको स्वतन्त्रतासँग सम्बन्धित हुँदैन। ठिक छ, उहाँले प्रहरीको महानिरीक्षकले कुनै गल्ती गरेको छ भने त्यसको स्वस्थ आलोचना हुनसक्छ, तर उहाँले त एकदमै अनपार्लियामेन्ट्री वर्ड युज गर्नुभयो, अराजनीतिक शब्दको प्रयोग गर्नुभयो, होइन?
भने मतलब उहाँले आत्मआलोचना गरेर मात्रै पुग्दैन, राजीनामा नै दिनुपर्छ भन्नेसम्मको अभिव्यक्ति हो।
क्योंकि होइन यो चाहिँ अहिलेसम्म त उहाँले आत्मालोचना त केही गर्नै भएको छैन, पब्लिक एपोलोजी गर्नै भएको छैन। भनेपछि अब उहाँ चाहिँ यो पदमा कायम रहन मिल्छ? उहाँ त अड्डी लिएर बस्नु भएको छ।
ठिक छ।
कहीँ कहीँ चाहिँ पब्लिकली चाहिँ उहाँलाई कुनै लज्जाबोध छैन, कुनै यसमा मैले गल्ती गरेँ भन्ने कुराको चाहिँ कहीँ पनि उहाँलाई त्यो रियलाइजेसन छैन। र उहाँलाई के लाग्छ भने यो प्रहरीको महानिरीक्षक त मेरो अगाडि के हो र भन्ने जस्तो उहाँको चाहिँ एरोग्यान्स देखिन्छ। त्यसकारण त्यो एरोग्यान्सबाट नै त्यो त्यस्तो खासको क्षुद्र भाषा आएको छ। त्यसकारण यो कुरा चाहिँ यसले चाहिँ के छ भने सार्वजनिक जीवनमा रहेको जुन शिष्टाचार छ, जुन नैतिकता छ, जुन हाई मोरालिटीको कुरा हामी गर्छौँ, त्यसलाई चाहिँ ड्यामेज गर्छ। पब्लिक इन्स्टिट्युसनको मोरालिटीलाई पनि, पुलिसको मोरालिटीलाई नै यसले ड्यामेज गर्दछ। प्रहरीको प्रमुखको चाहिँ जिब्रो थोतिने कुरा चान्चुने कुरा हो, त्यसरी भन्न मिल्छ होइन?
म यो तपाईँले भनेको कुरालाई चाहिँ सरलाई सोध्छु यो प्रश्न पनि, किनकि प्रहरीको तपाईँ उच्च तहमा बसेर काम गरेको, प्रमुख भएर काम गर्नुभएको व्यक्ति हुनाले प्रहरीको मनोबलमा चाहिँ यो अभिव्यक्तिले कस्तो किसिमको असर पार्ला?
मैले अघि भने नि सार्वजनिक रूपमा अभिव्यक्ति दिनु हुँदैन, अशोभनीय भनिसकेँ। कसले के बोल्यो, कसले नचाहिने बोल्यो भन्दै म फेरि त्यो पनि नचाहिने शब्द यहाँ युज नगरौँ होइन।
प्रभाव पार्ने कुरा चाहिँ मनोबलमा। राइट।
कुरा के भने बुझिसकिएको छैन। कुरो के भन्दा इन हाउस डिस्कसन गर्ने विषयहरू त्यहीँभित्र नै मन्त्रीज्यूहरू बसेर, त्यहीँभित्र नै प्रधानमन्त्रीज्यूहरू बसेर आइजीले राख्न सक्छ, राख्न स्पष्ट हुनुपर्छ। यो मुलुक सबैको, यो राज्य सबैको, यहाँ कोही मन्त्रीको मात्रै एउटाको होइन, अर्को मात्र नै होइन, होइन, अथवा सामान्य प्रधानमन्त्रीको मात्र नै होइन, अथवा एउटा पार्टीको मात्र नै, पार्टीले चाहिँ भइन्दा प्रधानमन्त्री हुँदा एउटा कुरा गर्ने, बाहिर आएपछि एउटा गर्ने, त्यहाँ आइसकेको छ नि कुरा, हामीले सबैले देखेका छौँ नि। त्यस कारण यो मुलुक सबैको, राज्य सबैको। कुरा के भने त्यसमा सबैले एउटा डिसिप्लिन भएर गणतन्त्रमा यो अभ्यास लोकतान्त्रिक अभ्यासमा मर्यादित भएर गर्नुपर्छ। त्यसमा आइजीलाई भनेको विषयलाई आइजीलाई त यस्तो भयो भनेपछि हामीलाई त के हुन्छ भनेर एउटा राजनीतिक अथवा चाहिँ गभर्मेन्टको एउटा बिचमा खाडल हुनसक्छ होइन। हाम्रो आइजीलाई यसो भन्यो भने किन हाम्रो त फोर्स, त्यो सङ्गठन चाहिँ एउटा डिसिप्लिन फोर्स अर्गनाइजेसन हो नि त। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के मोरालको रूपमा चाहिँ असर गर्न सक्छ, हामीले यो कुराहरू हिजो व्यक्त गरिसकेका छौँ। कुरा के रह्यो भने त्यो इन हाउस चल्ने कुराहरूको विषयलाई बाहिर गएर उछाल्न थालियो भने फेरि यसले अर्को चाहिँ नि एक्ज्याक्टली मेरो
अर्को रूप लिन्छ होइन। यो यसो एउटा प्रश्न गर्छु यसमा, जस्तो 2076मा नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन बनेको, तर आज 5 वर्ष पछाडि पनि
ऐन बनाएको छैन, यो नियमन नियन्त्रण र अनुगमन गर्ने विषयको चाहिँ बनेको छ।
नियम बन्यो, तर कार्यविधि बनेको छैन, निर्देशिका बनेको छैन होइन। यो किन, यसले कहाँ समस्या कहाँ छ?
होइन, सङ्घीय प्रहरी ऐन बनाइसकेपछि मात्र प्रादेशिक ऐन जानुपर्छ, किनभने यहाँ बनिसकेपछि त्यसकै अनुरूपको प्रदेशमा जानुपर्छ भन्ने हाम्रो पनि रहेको हो पहिलेदेखि अडान, बुझ्नु भएन? किन प्रदेशले आफआफ्नो बनाउन थाल्यो भने त हाम्रो देश त मेतीबाट महाकाली जाँदाखेरि त एक दिनमा ट्राभल गर्न सक्ने डिस्टेन्स हो। यहाँ 7वटा प्रदेश पार गर्न थालेपछि आफआफ्नो नियम कानुन बन्न थाल्यो भने कम्प्याटिबल खालको हुनु पर्यो, जनतालाई सहज हुनु पर्यो, लोकतान्त्रिक अभ्यास र यसलाई मर्यादित बनाउन अझ राम्रो डेलिभरी हुनु पर्यो। यो आएको व्यवस्था त त्यसका लागि होइन र झन् जनतालाई दुःख पाउनका लागि त होइन। त्यो कसरी राम्रो बनाउन सकिन्छ, योभन्दा परिष्कृत कस्तो हुन्छ, अब सहज चाहिँ कसरी चाहिँ आवागमन अनुगमन हुन्छ, जनताको अधिकार कसरी हुन्छन् भन्ने विषय चाहिँ मूलभूत हो। यो व्यवस्थाले राखेको, संविधानले गरेको पनि यस विषयमा।
प्रहरी समायोजनको विषयमा चाहिँ प्रहरी महानिरीक्षकको भूमिका कस्तो हुन्छ?
अनि भूमिका त यस्तो नि, तपाईँलाई प्रहरी सङ्गठनले दिन सक्ने सर्भिस डेलिभरी, चाहे त्यो अपराध अनुसन्धान होस्, त्यसमा चाहिँ तपाईँको अझ राम्रो प्रभावकारी हुनका लागि नै यो बनाएको हो।
भूमिका सहयोग भएन भन्ने विषय त आज विवाद आएको हो नि त। राइट।
मूलभूत उद्देश्य त्यही होइन र।
शक्ति बाँडफाँड गर्ने अनि रिसोर्सेस बाँडफाँड गर्ने, आफ्नो डम्फु बजाउनलाई त बनाएको त होइन नि हो। तर यो राज्य संयन्त्रमा यो बनिसकेपछि सङ्घीयताले राम्रो कामहरू दिन सक्छ, जनताका आशा अपेक्षाहरू चाहिँ जो छन् त्यो पूर्ति गर्न सक्छ, शान्ति सुरक्षा अझ मजबुत हुन्छ। हाम्रो देश त अवस्था जुन छ नि यो हाम्रो टोपोग्राफी, हाम्रो लोकेसन, अवस्थिति, परिस्थिति भन्छ नि हाम्रो देशको, यो कुरालाई दुईटा जायन्ट कन्ट्रीको बिचमा भएको उसलाई यो किसिमको सुरक्षाको प्रणालीले यसलाई राम्रो गर्छ भन्ने त यावत अध्ययनहरू विश्लेषणको आधारमा यसलाई जानुपर्छ भन्ने तपाईँ एक्सपर्टिजको सहित राय सहितको हाम्रो हुन्छ, सङ्गठनको रायहरू जान्छ, किन राम्रो गर्नका लागि हुन्छ होइन।
यो विवाद भनौँ समस्याको चाहिँ समाधानको विधि चाहिँ के हुन सक्छ त्यसो भएदेखि?
अब रह्यो समस्या विधि त मन्त्रीज्यूले भनिरहनु पर्ने होइन, यदि बनाउनु नै छ भने त उहाँहरू चाहिँ मिलेर माथि चाहिँ नीति नियमहरू बनाउनु भयो, ऐनहरू पारित गर्नुभयो भने त त्यसलाई त सहर कार्यान्वयन गर्नु पक्ष त छँदैछ। प्रहरी, नेपाल प्रहरी सङ्गठन, अब अहिले त म आइजी त होइन नि, मैले नि माथि उठेरै बोलिरहेको छु है फेरि यहाँ के पनि भ्रम नहोस् भने यो आइजीकै कुरा, म अहिले आइजी होइन, म आइजीभन्दा माथि उठेर राज्य संयन्त्रको, राज्यको चाहिँ संरचनाको कसरी राम्रो हुन्छ भनेर सबै कुराहरू एकदम उसमा बसेर मैले बोल्दैछु।
राइट।
कुरो के हो भने सबै प्रदेश बलियो हुनुपर्छ भन्ने एकातर्फ छ, यो हाम्रो उसमा नि आएको हो। बलियो हुनुपर्छ भनेर प्रहरीलाई कजाउने, प्रहरीलाई मैले भनेकै मान्नुपर्छ भन्ने अहिले त कहिले कहिले नभएका कुराहरू चाहिँ सरकारको उसमा चाहिँ जथाभावी प्रहरीहरूलाई अनुचित रूपमा चलाइयो भन्ने त विगतमा सुनिरहेकै छौँ नि त।
त्यो हुन्छ कि हुँदैन? त्यो त तपाईँ पूर्व प्रहरी महानिरीक्षक भएको हिसाबले मन्त्रीहरूको नेताहरूको दबाब चाहिँ प्रभाव चाहिँ हुन्छ कि हुँदैन?
हो एक्ज्याक्टली त्यस्तो म त्यही भन्दैछु। अहिले प्रभाव पार्न त खोज्छन् नि, अब यो स्पष्टै छ नि, तर भए पनि त्यो नहोस्, समग्र रूपमा सबैलाई कानुन समान रूपमा होइन लागू हुनुपर्छ। उहाँले भन्नु नि रुल अफ ल भन्ने विषय सबैका लागि समान हुन्छ, त्यो राखियो भने बल्ल आशा, भरोसा, विश्वास राज्यप्रति हुन्छ। किनभने पुलिस इन्स्टिट्युसन भनेको त्यो डेलिभरी गर्ने र राज्यको एउटा इम्पोर्टेन्ट चाहिँ इन्स्टिट्युसन हो, एलिमेन्ट हो। यसमा चाहिँ एकदम त्यो काम गर्ने वातावरण राम्रोसँग भइदियो भने बरु अकाउन्टेबल बनाऊ भन्ने विषय हो। तर यसको अर्थ संविधानमा भएका कुराहरूलाई गर्दै नगर्ने भन्ने विषय पनि त होइन। संविधानमा भएका विषयलाई सबभन्दा बढी प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने मात्र कुराहरूको बहस हुनुपर्ने। यो बहस इन हाउस डिस्कसन भएर जानुपर्छ।
राइट।
भित्र आफूले भएका होइन विज्ञताहरू राखेर, आफ्नो अनुभवहरू राखेर, हामी जस्तो आइजीहरू भइसकेको अवस्थामा त देश विदेशको चाहिँ नि होइन कसरी युद्धमा गए देशहरू, कसरी कन्फ्लिक्ट उसमा गए, कसरी आफ्नो पुलिस चाहिँ नि त्यहाँ ऊ बन्न सकेन। एउटा कुरो चाहिँ छ के छ भने हेर्नुपर्ने, पुलिस स्टेटको रूपमा पनि डेमोक्रेटिक कन्ट्री अथवा रिपब्लिकन सेटअपमा हुँदैन, त्यो कुरो बुझेको छौँ। सबै कुरा पुलिसकै मात्र चल्छ भन्ने विषय चाहिँ होइन, तर पुलिसलाई राम्रोसँग सञ्चालन गर्ने, त्यसको विधिमा लैजाने र जनताले राम्रो डेलिभरी अथवा शान्ति सुरक्षाको होइन प्रत्याभूति हुने, त्यो महसुस हुने, अपराध अनुसन्धान निष्पक्ष हुने होइन, प्रमाणमुखी हुने, यी विषयवस्तुहरू त सबै कुराले रिसोर्सेसले दिनु पर्यो, म्यान पावर रिसोर्सले दिनु पर्यो होइन, अरू इक्विपमेन्टले दिनु पर्यो, र त्यो राज्य संरचना र अनुगमन गर्ने ओभरसाइट मेकानिजमदेखि सबै नै के हुनु पर्यो भने तटस्थ किसिमले चल्ने खालको वातावरण बनाउन सक्नुपर्छ भन्ने त्यो चाहिँ मूलभूत रूपमा त्यो हो।
ओके, अब गणेश सर, पछिल्लो समय विद्युत प्राधिकरण र भन्नु नि सरकार या केपी शर्मा ओलीसम्म यो विषय बाहिर आउँछ, यो लोड सेडिङ अन्त्य गर्ने, दैनिक 13 करोड 11 लाख रुपियाँ विद्युत निर्यात गर्ने जुन प्राधिकरणले विद्युत प्राधिकरणमा जस्तो कुलमान घिसिङलाई यो श्रेय पनि जान्छ, तर पछिल्लो समय सरकारले षड्यन्त्रपूर्वक हटाउन खोज्यो भनेर माओवादीले आलोचना पनि गर्दै आइरहेको छ। तपाईँहरूले देखेको चाहिँ कुलमान घिसिङमाथि सरकारले के त्यस्तो षड्यन्त्र गर्दैछ ताकि हटाउनको लागि?
पहिले कुरो त के छ भने हेर्नुहोस्, हामीले कहीँ न कहीँ हरेक क्षेत्रमा देवत्वकरण बढी गर्छु जस्तो लाग्छ क्या। अब कुलमानजी होला सिम्बोलिक एउटा राज्यको एनइओको एक्जिक्युटिभ चिफ हुनुहुन्छ, तर त्यसमा मलाई लाग्छ तपाईँले हेर्नु भने जसरी म भन्छु, अब म मन्त्री भएको 17 वर्ष अगाडि हो, कुनै बेला हामीले चाहिँ विद्युतीकरण या लाइट पुर्याउने भन्दाखेरि अल्टरनेटिभ इनर्जी, रिन्युएबल इनर्जी धेरै कुरोहरू भयो। र त्यसपछि तपाईँले हेर्नु यसको सुरुवातकर्ता पनि नेकपा माओवादीकै मन्त्रीबाट भएको हो, लोड सेडिङ अन्त गर्ने या कुलमान घिसिङलाई ल्याउने। त्यसैले यो कस्तो हो भने यो त्यो बेलाको जुन भनौँ प्रधानमन्त्री, मन्त्री जसलाई कि हामी पोलिटिकल भन्छौँ, को सँगसँगै हाम्रो चाहिँ अब विद्युत प्राधिकरणको त्योभन्दा अगाडि पनि भइरहेको कामहरूले एउटा चाहिँ त्यो विश्वभरि अहिले चाहिँ जस किसिमको ऊर्जाको जुन छ नि विकासहरू भयो, त्यसले ए म पहिले भन्दैछु एउटा कुरा
ठिक छ, यो उहाँले गरेको काममा भन्दाखेरि मैले विशेष सरकारले कुनै षड्यन्त्र गर्यो कि भन्ने तपाईँहरूको माओवादी नेताहरूले बाहिर आलोचना गर्दै हुनुहुन्छ।
होइन, मेरो हाम्रो हो,
षड्यन्त्र गर्यो, उहाँले राम्रो काम गर्दा गर्दै अब लोड सेडिङ अन्त्य गर्नुभयो, अहिले नाफामा लानु भएको छ भनेर तपाईँहरू समर्थन गर्दै सरकारले षड्यन्त्र गर्दैछ भन्नुहुन्छ, त्यो के षड्यन्त्र गर्दैछ भन्नु खोजेँ मैले?
मैले के लाग्छ भने यस्तो कुरोहरू चाहिँ जुन लेभलको अब नेताहरूले जुन छन्, किनभने जब एउटाले राज्य चलाउँछ, जस्तै अहिले एउटा मन्त्रीजी त हुनुहुन्छ, उहाँले अस्ति चाहिँ सबै पूर्व मन्त्रीज्यूहरूले बोलाएर पनि छलफल गर्नुभयो, तपाईँहरूलाई थाहा होला कि भने वर्तमान ऊर्जा मन्त्री जलस्रोत ऊर्जा मन्त्रीज्यूले पूर्व सबै मन्त्रीज्यूलाई चाहिँ बोलाएर चाहिँ उहाँहरूको फिडब्याक लिनुभयो, यो सकारात्मक हो। अब जहाँसम्म कुलमान घिसिङजीको कुरा छ, उहाँ चाहिँको पनि एउटा कार्यावधि छ, किनभने एउटा सरकारले भनौँ न कुनै पनि एक्जिक्युटिभ चिफको 4 वर्ष कार्यकाल छ क्या त्यहाँ। अब उहाँको 4 वर्ष कार्यकालमा 2 कि कति वर्ष बितिसकेको छ।
भयो।
र म जहिले पनि के हो भने यो चाहे रुक्माङ्गद कटवालजीको कुरो होस् सेनाको या कुनै प्रहरीको या कुनै एक्जिक्युटिभलाई तपाईँले जो समय अवधि दिनुभएछ भने त्यो समय अवधिसम्म उहाँले काम गर्न दिनुपर्छ र उहाँलाई गाइड गर्ने मेनली पोलिटिकल लिडर हो भने प्रोपरली उहाँको ऐन कानुनभित्र चाहिँ गाइड गरेर काम गराउन सक्नुपर्छ भन्ने।
मैले यहाँलाई प्रश्न गरेँ किनकि तपाईँले यो विषयमा हेर्नुभएको छ, यो विद्युत प्राधिकरण र सरकारबीचको विवाद लामै समय भयो, यसले गर्दा नागरिकहरूलाई अलमल पनि छ। तपाईँले चाहिँ यो विवादलाई कसरी हेर्नुभएको छ? यो अनावश्यक विवाद भइरहेको छ कि यो कस्तो विवाद लाग्छ तपाईँलाई यो चाहिँ?
विवाद काम गर्नेले गर्दै जाने हो, काम राम्रो हुनेको प्रशंसा हुनु स्वाभाविक हुन्छ होइन। के विवाद गरेर तेरो मेरो भन्नु पनि छ। तपाईँले यो जुन ल्याउनु भयो नि, उहाँले चुवा आउटको विषयहरू आउँदा मलाई मेरो अनुभव के छ भने कुलमानजी र म पनि महाशाखामा हुँदा 15-16 जना कर्मचारी चाहिँ यो बोरामा सामानहरू राखेर उल्टो मिटर घुमाउनेहरू, जो लोड सेडिङ गर्नेहरू समात्ने त मै थिएँ। मैले यो मेरो नेतृत्वमा समातेँ। त्यो जनार्दनजी चाहिँ ऊ हुनुहुन्थ्यो, मन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई थाहा छ।
मन्त्री
अहिले त जनार्दनजी हुनुहुन्छ पनि होइन। कुलमानजी पनि आउनुभएको थियो, त्यहाँ मैले पक्राउ गरिसकेँ, ए त्यति भयो भन्नुहुन्थ्यो। हो भयो, अब यी फटाहरू यस्तो चाहिँ काम गर्नेहरू रहेछन् भने। अब यो कुरो के भने कसैले मैले गरेँ उसले गरेँ भन्ने विषय अलिक बढी चर्किया छ कि अहिले। तर मूलभूत रूपमा राज्यको उसले हेर्ने कुरामा यो त तपाईँहरूको पनि पाटो हो जस्तो लाग्छ अझ मलाई त। किनभने सञ्चारको मिडिया क्षेत्रको विशेष गरेर त्यहाँको रिसर्च गरेर खासै के भएको हो त, त्यहाँभित्रको चाहिँ मेकानिजममा कसले काम गरेका हुन् त, कसको राम्रो हो त भन्ने विषय त यहाँहरूले ल्याइदिँदा राम्रो। अझ अब हामीलाई त के लाग्छ भने अनावश्यक चाहिँ तपाईँको हो विद्युतको उसमा राम्रोहरू कामहरू भएको छ भने एप्रिसिएट गर्ने हो। हरेक सरकारमा नीति गरेर बनाएको हुन्छ, नीतिमा काम गर्ने त्यहाँको एक्जिक्युटिभ डिरेक्टरदेखि लिएर अरू जिएमदेखि लिएर अरू त्यहाँका कर्मचारीहरू म्यान्ड भएका हुन्छन्, सबैको आफ्नो काम छ, कर्तव्य छ होइन। यो कर्तव्य बोध गरेर देश बनाउनु पर्यो क्या, राष्ट्र बनाउनु पर्यो। अनि राम्रो भएको कामलाई राम्रो पनि भन्नु पर्यो, नराम्रो भएकोलाई यो नराम्रो भयो भन्नु पर्यो र स्वस्थ आलोचना गर्ने बानी हामी सबैको हुनु पर्यो। यो हुनुभन्दा पनि तेरो र मेरो मात्र गर्ने हेर्ने दृष्टिकोण चाहिँ यो चाहिँ साह्रै नराम्रो पक्ष हो मलाई लाग्यो। म अहिले किन अब मलाई त्यो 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 हामीलाई त्यो खालको चाहिँ एउटा ब्रटअप त्यो खालको एउटा उसमा बसेर होला
तर राम्रोलाई हटाएर हाम्रो मान्छेलाई नियुक्ति गर्ने षड्यन्त्र भइरहेको छ भन्ने विषय बाहिर आएको हुनाले एउटा चर्चा।
होइन। षड्यन्त्र जेमा पनि देख्नु पनि भएन क्या। हाम्रो चलन के छ भने त्यो राम्रो काम गऱ्यो भने त्यसलाई ओन गर्नलाई चाहिँ यत्तिकै त्यहाँ आइपुग्छन् फेरि, ए यो मैले हामीले गरे, यो मैले गरेँ भनेर कसले गराएर रहेछ त अहिले थाहा पाउनु भयो नि त अलिकति त। कुलमानजीलाई नि सोध्नुहोस् न एकपटक, मलाई नि भन्नु परेन। नेपाल प्रहरीले तपाईँलाई अहिले हेर्नुभयो भने मधेस प्रदेशतिर जाँदा, मधेस प्रदेश मात्र होइन, 5 नम्बर भन्नु 7 नम्बर, त्यहाँ तपाईँको हुक लगाएर चोरी गर्ने कति उसमा हुन्छ, त्यहाँ मात्र नभन्नु यहीँ पनि चोरी भएको छन्। ठुल्ठुला उद्योगले चोरी गरेका त्यो बोरामा सहित सामान सहित गाडी सहित, र त्यहाँ कर्मचारीले त्यो आउने हाकिमलाई चाहिँ सुरुमा आउन साथ मोटरसाइकल र गाडी दिन्थ्यो अरे, सानसानो गाडी, त्यो चाहिँ नि त्यो सुरुमै आएर भने त मिलीभगत गरेर चलेको त सबैले रहेछ त, त्यो कसले पर्दाफास गर्यो त? त्यो मलाई दिनुहोस् भने होइन। तर नेपाल प्रहरीको एउटा म त्यहाँको अपराध महाशाखा प्रमुख हुँदै गर्दा त सहयोग त हाम्रो त्यहाँ गएको रहेछ त। अब यो नबनाऊ भनेको, तर यो सबै कुरा आउन थालेपछि मलाई तपाईँले नि सोध्नुभयो होइन। म तर यो कुराहरू के हो भने सबैले एउटा मिलेर नीति पनि बनाइयो, नीति गर्नेले नि सपोर्ट गर्यो उहाँलाई, उहाँले पनि राम्रो काम गर्दाखेरि कसैले नराम्रो गर भन्न सकेन। यहाँ साँच्चीकै भन्यो भने म राम्रो काम गर्छु भनेर भनिसकेकोलाई नराम्रै गर त उहाँ मन्त्रीजी नै हुनुहुन्छ, मन्त्रीजीले नि भन्न सक्नुहुन्न, त्यो हो सक्नुहुन्न भन्ने चाहिँ नगर्ने गरेर राम्रो काम गर्न अगाडि बढ्दाखेरि त्यो गर्नुभयो भने त भोलि आउँछ नि त बाहिर पनि होइन। त्यसकारण अब धेरै कुरामा संशय राख्ने
कुनै पनि मान्छेले सधैँभरि राम्रो नै गरिरहन सक्छ भन्ने त हुँदैन, कहिलेकाहीँ मिस्टेक पनि गर्न सक्छ।
होइन, त्यही लेभलको नहुन सक्छ, ठाउँ हुनु पर्यो, समयमा त्यो बस्ने ठाउँमा काम पनि गर्न पाउनु हो, त्यही क्षमतामा अरू पनि थियो होला। उहाँ कुलमानजी पुग्नुभयो, राम्रो गर्नुभएको छ, फाइन।
उहाँले गरेको चाहिँ डेलिभर देखिएको छ नि त होइन, राज्य एउटा चाहिँ नाफामा पनि गएको छ होइन, भइरहेको छ भनेपछि राम्रो कामको गरौँ, अरू सेक्टरहरू जुन छन् नि ती सेक्टरमा ध्यान दिउँ, केन्द्रित गरौँ।
ओके, म यो विषय अलिकति अब अन्त्यमा छु, म यो विषयको अन्त्यमा अब यही विषय यहाँलाई पनि गरेँ। अहिले प्राधिकरण र सरकार बिचको विवादको विषयलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब मैले होइन, अब यस्तो छ, अब मैले यो विद्युत प्राधिकरणको मैले बुझेको कुरा यो खास गरेर महसुलको बक्यौताको एउटा मेजर इस्यु छ।
अनावश्यक उछाल्ने मात्रै भएको छ कि अलि विषयको गहिराइमा गएर बहस भइरहेको छ?
अब त्यसमा चाहिँ एउटा कुलमानजीले एउटा चाहिँ अडान लिएको देखिन्छ, यो चाहिँ बक्यौता चाहिँ उठाउनुपर्छ। अब यहाँ एउटा दुर्भाग्य के भइदियो भने यसमा अब प्रधानमन्त्रीले नै चासो देखाउनु भयो भन्ने कुरा पनि आयो पब्लिक डोमेनमा, हामीले पढ्यौँ, हामी त अखबारबाट थाहा पाउने हो, मिडियाबाट थाहा पाउने हो। अब त्यो कुरालाई चाहिँ प्राइम मिनिस्टरले चाहिँ ब्लक गर्न खोज्नुभयो। अब यो त एउटा आज चाहिँ हामीलाई गरिब राष्ट्र छ, एक एक रुपियाँको लागि चाहिँ हामीले कचौरा थापेर हिँड्नु परिरहेको छ, अनुदान लिनु परिरहेको मागिरहनु परेको छ, वर्ल्ड ब्याङ्कबाट चाहिँ ऋण मागिरहनु परेको छ, अरबौँ रुपियाँको बक्यौता छ। त्यो बक्यौता किन नउठाउने? त्यो उठाउनै पर्छ, त्यसको कुनै एक्सक्युज हुन सक्दैन। जसले चाहिँ अब त्यसमा पनि डेडिकेटेड ट्रङ्क लाइन उसको लागि भनेर यत्रो चाहिँ बन्दोबस्त गरेर त्यहाँ चाहिँ इलेक्ट्रिसिटी सप्लाई भएको छ भने तिर्नु पर्यो, बिल तिर्नै पर्छ र त्यसको चाहिँ कुनै अल्टरनेटिभ हुँदैन। हामी तपाईँले सामान्य एउटा चाहिँ उपभोक्ताले एक महिना बिजुली तिरेन, दुई महिना नतिर्ने बित्तिकै तत्काल चाहिँ उसलाई पनिस गरिन्छ, उसको लाइन काटिन्छ, उसलाई हर्जाना लिन्छ, जरिवाना गरिन्छ। तर अब यत्रा चाहिँ के छ भने अरबौँ रुपियाँको चाहिँ बक्यौतावालाले चाहिँ एउटा छुट पाउने, तिनले चाहिँ रियायत पाउने, तिनले चाहिँ किफायत पाउने, तिनले चाहिँ अब किस्ताबन्दीमा तिर्दै जाने, नतिर्दा नि हुने, दण्डहीनता भयो नि त। यसरी यो एउटा धेरै ठुलो आर्थिक अराजकता भयो। त्यो चाहिँ के हो भने यो राज्यको पैसा हो, स्टेटको पैसा हो। त्यो पैसा चाहिँ के छ भने यो यत्तिकै छुट दिन मिल्दैन, माफी दिन मिल्दैन। र त्यसमा पनि होइन तपाईँले 10 वर्षपछि तिरे पनि हुन्छ, त्यो पनि भन्न मिल्दैन। जसरी चाहिँ तपाईँ हामीले चाहिँ तिर्नुपर्छ एउटा सामान्य उपभोक्ताले, हामीलाई त कुनै कन्सेसन दिएको छैन नि, अनि उहाँहरूले किन दिनुपर्ने, के कारणले दिनुपर्ने, त्यस्तो कुनै आधार छैन। त्यस कारण यसमा मैले सिम्पली के हो भने अब अहिले धेरै कम
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो 21 करोड 88 लाख रुपियाँ बक्यौता उठाउने भन्ने विषय छ, यो
21 करोड होइन होला, 21 अरब होला,
अरब अरब हो, करोड
अरब, सरी
अरब अरब अरब।
होइन, करोड होइन।
21 अरब 88 करोड हो उठाउने विषयमा यो किन, मतलब कोबाट चाहिँ यो अलिकति षड्यन्त्र भइरहेको छ, के भएको छ, किन उठ्दैन त यो पैसा?
होइन, षड्यन्त्र अब यस्तो छ, अब यसमा के देखियो भने अब पब्लिकमा मैले अघि पनि भने पब्लिकमा जे न्युज आयो, प्राइम मिनिस्टर अब उहाँ चाहिँ शपथ ग्रहण गर्ने बित्तिकै पहिलो चासो केमा व्यक्त गर्नुभयो, यो विद्युतको बक्यौतामा। र अहिलेलाई चाहिँ यो काट्न मिल्दैन, उनीहरूलाई चाहिँ रोक्न मिल्दैन तत्कालै, किनभने लाइन काट्ने कुरा थियो नि त, उनीहरूको पैसा उठाउने कुरा थियो नि त। जति तपाईँ हामीलाई पनिस गर्छ प्राधिकरणले, अरूलाई पनि गर्नु पऱ्यो नि त। त्यस कारण अब त्यो कुरा आयो भन्ने छ। तर मेरो विचारमा चाहिँ त्यसमा अब नेपालको धेरै कम इन्स्टिट्युसन्सहरू छन्। अब के हो भने पर्फर्मरहरू एकदमै थोरै मान्छेहरू मात्रै पर्फर्मर छन्। अहिले मैले नेपालको के देखिरहेको छु भने हरेक सार्वजनिक पदहरूलाई चाहिँ हामीले बिक्रीमा राखेका छौँ, निलाम बढाबढमा राखेका छौँ। हरेक सार्वजनिक पदहरू, चाहे त्यो सिओको पद होस्, जिएमको पद होस्, या चाहिँ सांसदको पद होस्, समानुपातिकको पद होस्, सारा पदहरूलाई इभेन मन्त्री नै बिक्रीमा छ, इभेन मन्त्री नै बिक्रीमा छ।
मन्त्री पद बिक्रीमा छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो हिजो मात्रै एउटा विषय भइरहेछ।
यहाँ चाहिँ मन्त्रालय म ठेकामा चलाउन तयार छु, म मन्त्रालय बेच्न तयार छु। यो जुन स्थिति आएको छ, अब विद्युत प्राधिकरण त एउटा लुक्राटिभ इन्स्टिट्युसन पनि हो होइन। अब त्यहाँ चाहिँ कुनै किसिमको चलखेल यदि त्यो हुन्छ भने अब त्यसको चाहिँ पब्लिक रियाक्सन हुन्छ। र मलाई के लाग्छ भने जे भए पनि अब कुलमानजीको अब सबै डिटेल बाहिर हामी लेम्यान हो, सबै थाहा हुँदैन, तर बाहिरबाट हेर्दाखेरि उनी एउटा पर्फर्मर देखिन्छन्। मिनिमम लेभल अफ पर्फर्म कमसेकम गरेका छन् नि। कमसेकम चाहिँ विद्युत प्राधिकरण यति कोल्याप्स भइसकेको इन्स्टिट्युसन थियो, यति घाटामा थियो, कमसेकम चाहिँ एउटा ट्र्याकमा ल्याए, कमसेकम चाहिँ यो लोड सेडिङबाट मुक्त गरे, त त्यति त गरे नि। मिनिमम एउटा चाहिँ खालि के छ भने कुनै चमत्कारै गर्नु पर्दैन। कुलमानले पनि कुनै धेरै ठुलो चमत्कार गरेको होइन, राष्ट्रकै रिसोर्सेसहरूलाई अलिकति व्यवस्थापन गरिदिएको हो नि। तर यहाँ सबै इन्स्टिट्युसनहरू यति खतम भइसकेका छन् कि सानो अलिकति पोजिटिभ काम गर्ने बित्तिकै त्यसले धेरै ठुलो पब्लिकको वाहवाही हुन्छ। तर त्यो चाहिँ उसले कुनै एक्स्ट्रा कुरा होइन, त्यो त उसको मिनिमम ड्युटी हो नि। उसले शपथ लिएको छ नि, उसले चाहिँ यत्रो पब्लिक इन्स्टिट्युसन छ, त्यसको चाहिँ उनलाई बनाइएको छ भने
त्यो तपाईँले भन्दै गर्दा विवादको त्यो चुरो चाहिँ कहाँ छ र त्यो अड्काउने काम चाहिँ कसले र कहाँबाट भइरहेको छ, के देख्नुहुन्छ तपाईँ?
होइन, मेरो विचारमा अब हाई पोलिटिकल लेभलबाट अब यो विद्युतको महसुल उठाउने कुरामा चाहिँ अब कुनै एउटा व्यापारीको एउटा हितरक्षक भएर चाहिँ बोल्नु उचित हुँदैन। त्यो कुरा चाहिँ किनभने हेर्नुहोस्, स्टेट भनेको जहिले पनि कमजोरको पक्षमा हुन्छ, शक्तिशालीको पक्षमा हुँदैन। शक्तिशालीलाई पोस्नका लागि स्टेट बनेको होइन, विकर सेक्सनलाई प्रोटेक्सनको लागि हो। त्यस कारण के हो भने अब यदि यो त एउटा नियमित कार्य हो नि, महसुल उठाउने कुरा भनेको चाहिँ यो चाहिँ एउटा नियमित कार्य हो नि।
नियमित हो।
त्यसलाई चाहिँ एकदम प्राइम मिनिस्टरको उसबाट मन्त्रीको पनि किन चासो व्यक्त गर्नु पर्यो? त्यसको एउटा एक्ज्याक्टली त्यो गर्नै हुँदैन, गर्नै पाइँदैन, गर्नु पनि हुँदैन।
यो राजनीतिक एउटा विषय बनाइयो, मुद्दाको विषय बनाइयो या विवादको विषय बनाइयो। ओके, म यहाँ कहाँ आउँछु, अब विषय मैले यहाँ कहाँ ल्याएँ। अब यो सहकारीका विषयमा बनेको संसदीय छानबिन समितिका विषयमा तपाईँ सहकारी पीडितका सवालमा अस्ति कता बोल्दै गरेको पनि देखेको थिएँ। यो छानबिन समितिको औचित्य के देख्नुहुन्छ र अहिलेसम्म तपाईँले जे जति भइरहेका छन्, अब सार्वजनिक त भइसकेको छैन अझै पनि सबै कुरा, कस्तो लाग्छ यहाँलाई, के भइरहेको छ उन्नति?
संसदीय छानबिन समिति त अब त्यो त देखि नै हाल्नुभयो, पार्लियामेन्टमा त्यत्रो चलिसकेपछि संसदीय छानबिन समिति बन्यो, त्यसले आफ्नो कामहरू गरेको छ, त्यसको आफ्नो म्यान्डेट छ होइन।
राइट।
कुनै टाइम फ्रेम उसमा चाहिँ ऊ थियो, अब एक्सटेन्ड पनि गरिरहेको छ, के अरे समय अहिले माग्यो भने सुनिरहेको छु। त्यसमा केही सुझावहरू हामीले पनि दिएका छौँ। तर तपाईँले अहिले भने जस्तै चाहिँ उहाँले चाहिँ अब सल्लाहकारको एउटा उसमा मलाई राखेर उहाँले लिइरहनु भएको छ सपोर्ट, जो पीडितहरूको पक्षमा, पीडितको पक्षमा जहिले पनि रहेँ, अब पनि रहने त्यति नै हो मेरो होइन। बाँकी र धेरै पीडित हुनुहुन्छ यहाँ, 70 लाखभन्दा बढी चाहिँ नि पीडित छ जो सहकारी अपचलन भएर र यसमा भएका पहुँचवाला भएकाहरू नै यो चाहिँ यो समाजमा नि प्रतिष्ठित हुने, पैसा पनि अपचलन गर्ने, मनपर्दे आर्थिक अपराध पनि गर्ने, सबै सरकारका निकायहरू इन्स्टिट्युसनहरूलाई आफ्नो ग्रिपमा राख्ने चाहिँ एउटा चलन हुन्छ। यो पनि द्वन्द्व पश्चातको मुलुकमा मैले यो कुराहरू राखि नै रहेको छु। यो अनुभवले हामीले त भनिरहेका पनि छौँ, यस्तो खालको प्रवृत्ति हुन्छ, एउटा द्वन्द्वमा पनि मिसिएका हुन्छन्, द्वन्द्व पश्चात त्यो सरकारी संयन्त्रलाई नै पकड राख्ने गरेर एउटा चाहिँ यो बाहिर बाहिर देशमा देख्नुभयो भने कोही ड्रग्सका लर्डहरूले चाहिँ समातेका हुन्छ, कहिले सरकार चलाउने हुन्छन्, कहिले संसदै चलाउने हुन्छ। अघि मात्र तपाईँले भन्नुभयो नि के चाहिँ मन्त्रालय उसमा छ भनेर, अब कोही गुन्डाहरू फटाहरू तस्करहरू आएर चाहिँ संसदमा मन्त्री र मान्य भएपछि अनि तपाईँ कसले अनि के हुन्छ भन्नुहोस् न, कुरो त यही हो नि। त्यसकारण यो सहकारीको विषयमा उसको रकमहरू चाहिँ राखेको रकम हामीलाई फिर्ता पाउनु पर्यो, त्यो पनि फेज वाइज भनेर जायज माग राखेर सरकारसँग 8 मुद्दे सहमति योभन्दा पहिले सरकारसँग म बसेरै गरेको
तपाईँको त्यो जस्तो अभिव्यक्ति अलिक कडापूर्ण थियो तपाईँको चाहिँ, अलि मैले त्यो हेरेको थिएँ, मतलब त्यो तपाईँलाई के शङ्का लागेको छ, मतलब पीडितले न्याय पाउँछन् या उनीहरूले चाहिँ आफ्ना पैसा फिर्ता पाउँछन् भन्ने कुरा तपाईँलाई शङ्का हो?
हजुर होइन, शङ्का भएर पनि त्यतिखेरै योभन्दा पहिलाको प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो होइन, त्यतिखेरै मन्त्री र सचिवहरूलाई राखेर मलाई यत्तिकै साइन नगराउनुहोस्, यो हुने खालका अचिभेबल चाहिँ नि यहाँ सम्झौताहरू मात्र राख्नुहोस् कि भनेर त्यहाँ पुरै डिस्कसन भएर कन्सल्ट भएर सबै कुराहरू राखेको हो। र साइन गर्ने बेलामा हुन्छन् होइन, यो समय अनुसार भने हुन्छ भनेर त्यो पुरै गरिसकेको कुरा त अब त्योभन्दा अगाडि नै 7वटा कि 8वटा प्रतिवेदन पेस भइसकेको रहेछ, आयोग भनेर नि भइसकेको रहेछ। अब त्यो नभएपछि मैले त्यो बेलामा पनि आन्दोलन र त्यत्रा चाहिँ ऊहरू कोही मरेका छन्, कोही बालबच्चाले उपचार पाएको छैन, कोही उनीहरूले आफूले गएर उपचार नभएर मान्छेहरू मृत, अहिले पनि तपाईँको 2 जना बितिसके, त्यही हिसाबले बेहाल छ नि। उनीहरूलाई आन्दोलित बनाइराख्ने हो र त्यो त राज्य पीडित पक्षमा गइदिनु पऱ्यो नि, राज्य भने त पीडितकै पक्षमा चाहिँ बहस गरिदिनु पर्ने। तर यहाँ के भन्दा पीडकहरू नै अलि बढी हावा उनीहरूको चाहिँ अलि बढी चल्या हुनाले र उनीहरूको पहुँच हुने भएको हुनाले त्यो त संशय मात्र होइन, त्यो त देखेकै पनि त हो नि। त्यसकारण चाहिँ यसलाई एउटा चाहिँ नीतिगत रूपमा नै गएर तय गर्नुपर्छ भनेर सहमति पनि भयो, सहमति पनि गर्न सक्ने खालका छन् होइन। उनीहरूको सम्पत्ति मनपर्दी गरेर कमाएर मनपर्दी चाहिँ जहाँ जहाँ चाहिँ लगानी गर्दै हिँड्ने, उनीहरू चाहिँ धनाढ्य बन्दै हिँड्ने, उनीहरू नि यहाँ चाहिँ फेरि होइन समाजमा चाहिँ प्रतिष्ठित बन्दै हिँड्ने। अनि त्यो गरिबको चाहिँ कहिले पनि उसको एउटा जीवनको पनि रक्षा गर्न चाहिँ उसको आफ्नै पैसा पनि त्यो पनि फेजवाइज रूपमा फिर्ता गरौँ र उसलाई एउटा चलाउने निर्वाह गरौँ भन्नु पनि नहुने त, त्यो राज्यले गरिदिनुपर्छ। तर नभएको हुनाले त्यसको एउटा कमिटी जुन चाहिँ पीडितको चाहिँ महासङ्घ छ, पीडित पक्षको, त्यसको तर्फबाट मैले त्यो कामहरू रोल गरेर गरेको छु। अहिले गरी भइरहेको पनि त्यही हो। त अब अहिले चाहिँ के भने अब सचिवले बढी इनिसिएटिभ लिएको, यहाँ अहिले हिजो 2 पटक चाहिँ हामी बस्यौँ, अब 1-2 दिनभित्र हेर। तर अब आशा अपेक्षा जनताले राख्छ नि राज्यसँग, अभिभावक त राज्य नै हो नि होइन, राख्नु त स्वाभाविक हो। तर वान आफ्टर अनदर इन्सिडेन्टहरू यस्ता भए कि गर्यो, सहमति गर्यो, अनि अलमल गर्यो, मन्त्री पनि आयो एकछिन बस्यो, कति दिन चलाउँछु भन्छ, त्यसपछि गयो। अब यो त कस्तो भने जाहिर खान आएको जस्तो। मैले कर्मचारीहरू पनि त्यही भनिरहेको छु। यो सहसचिव सचिव लोकसेवा पास गरेर आएकाहरू त मन्त्री खुसी बनाउनु मात्र भनेर हुन्छ हुन्छ हजुर भनेर भनिरहनु पर्ने होइन नि। के के हुन्छ के हुन्न के गर्न सकिन्छ बसेर भनेर पीडित पक्ष ऊहरू सबैलाई राखे पनि भयो गरेर अनि त्यसपछि एउटा बनाएर लैजाउन राज्य राम्रोसँग सञ्चालन गर्नेतर्फ जाउँ सबैले भन्ने विषय हो। यो खालि यो भएको हुनाले म त्यसमा चाहिँ अलिकति लागेको। अर्को तपाईँले जुन भन्नुभयो नि एउटा मलाई यसैमा जोड्ने, हामी भन्छौँ क्या जसलाई दिएको अधिकार हो त्यो अधिकार चाहिँ नि कानुन सम्मत हिसाबले दिएको अधिकार पूर्ण रूपमा कार्यान्वयन गरे भइगयो नि। कसैको मौखिक रूपमा कसैको आदेश हुँदैन क्या। कोही मन्त्रीले भन्दैमा अथवा प्रधानमन्त्रीज्यूले भन्दैमा आदेश हो यो त मलाई यस्तो आयो, मलाई त यस्तो प्रेसर भयो, यसो गर्यो भनेर भन्नुपर्ने, कोही सचिवले कोही इडीले त्यो जरुरतै होइन। आफूले गर्न सक्ने दिएको अधिकार भटाभट काम गर्नलाई किन डर भयो कसको? त्यो त भन्ने बाटो प्रिटेन्ड गर्ने मात्र कुरा हुन् क्या। यो चाहिँ सहकारी पक्ष, यो सहकारी पक्षमा नि मन्त्रालय भयो, विभाग भयो, विभागमा छ त तपाईँको समस्याग्रस्त भन्ने आयोग छ
मतलब के डराइरहेको जस्तो तपाईँले देख्नुभयो? तपाईँले भन्न खोज्नु भएको चाहिँ संसदीय छानबिन समितिले जसरी यसलाई तीव्र पार्नु पर्थ्यो त्यसमा केही डराएको जस्तो लाग्यो तपाईँलाई?
होइन। संसदीय छानबिनको कुरा गरिरहेको छैन मैले, मन्त्रालय विभाग छानबिन त अहिले मात्र भएको न हो त उनीहरूले अहिले गर्दैछन्, उनीहरूको आफ्नो रिपोर्टहरू बनाउँदैछन्, अनुसन्धानको रिसर्च गर्दैछन्।
ए उनीहरू अलिकति
त्यो गरेको कुरालाई त सरकारलाई रेकमेन्ड गर्ने हो कि यो हो भनेर होइन, उहाँहरू आफैले एक्सनमा जाने विषय त होइन। तर अहिलेसम्म के हेरेर बसिरहेको त सरकारी सहकारी चाहिँ दर्ता हुँदाखेरि होइन, दर्ता हुँदादेखि अनुगमन गर्ने निगमन गर्ने
समस्या कहाँ पाउनु तपाईँले? समस्या कहाँ देख्नुभयो त?
समस्या त त्यही त छ। अब समस्या आयो, पीडक मैत्री हुनु, के पीडक मैत्री हुने, पीडित मैत्री भन्दा पनि राज्यमा दरिएका, चाहे त्यो मन्त्रालय स्तर होस्, चाहे विभागमा होस्, चाहे चाहिँ महाशाखामा होस्, चाहे समस्याग्रस्त आयोग पनि भन्ने बन्यो, तपाईँको त्यहाँ आएका सदस्यहरू त्यत्रो चाहिँ होइन दरिए, त्यत्र भएको त खर्च पनि भएको छ।
ए त्यहाँ समस्या देखियो।
त्यहाँ गयो भने मानिस छैन भन्ने भन्ने, अनुसन्धान गर्ने ऊहरू कम छ भन्ने होइन, माथि उता गयो भने खै यो चाहिँ प्रदेशको पनि छ, उता उसमा स्थानीय निकायमा पनि दर्ता भएको छ भन्ने। अब अहिलेसम्म सङ्घीय संरचनामा हुँदै गर्दाखेरि सबै निकाय भनौँ न अरू कन्टेम्पोररी अर्गनाइजेसन्सहरू अरू सबै चाहिँ तपाईँको बाहिर सङ्घीय उसमा गइसकेका छैनन् नि। अहिले कमसेकम अप्ठ्यारो अवस्थामा अनुगमन नियमन होइन त्यसको गर्ने नियन्त्रण गर्ने त माथि केन्द्रले त सक्छ नि, केन्द्रले गर्नुपर्छ हो।
ओके, म तपाईँ आउँछु, म यो विषय अलिकति
बाँकी के को हो समस्या भने समस्या केही कानुनी रूपमा पनि छन्। जुन बेला दर्ताको प्रक्रियामा सबै ठाउँ दर्ता गर्न पाउने भनेर मसरुमिङ भयो, परिवारको रूपलाई नि खोल्न थाले, उसले नि खोल्न थाले, अनि भएको लगानी जुन आयो
यसको समाधानको विधि भनेको चाहिँ तपाईँ के भन्नुहुन्छ त? तपाईँले अहिले त भन्दै हुनुहुन्छ जसलाई अधिकार दिएको छ उसले राम्रोसँग काम गर्नु पर्यो भन्ने तपाईँले भन्दै हुनुहुन्छ होइन?
कोही टेलिभिजनमा लगानी हुन थाले, कोही जग्गा दलाली गरे भएको पैसाहरू गर्न गए, कोही बाहिर ब्याङ्कमा बाहिर चाहिँ बाहिर बाहिर पठाउन थाले, कोही चाहिँ तपाईँको यहाँ काम चाहिँ अलपत्र पराएर विदेशमा गएर भागेर चाहिँ मस्ती गरेर बस्न थाले होइन।
समाधान के त अब?
यो त सबै कुरा भएको छ नि। अब प्रारम्भिक अनुसन्धान गर्ने भने विभागले मात्र गरेर दिनुपर्ने भन्ने राखिदिएको छ। अब प्रारम्भिक अनुसन्धान गर्दा गर्दा त यहाँका त मसिया भएका ठगहरू त अपराधीहरू त यहाँ त ओपन बोर्डर पनि त तुरुन्तै हिँडि नै हाल्छ, किन ओपन बोर्डर चाहियो र? त्यही गर्दा गर्दै पनि यहीँ टिआईबाटै भाग्छन्, गइरहेछन्। अब त्यसलाई संरक्षण गर्ने पनि देखिरहेछ। अनि हो यो सबै कुरा छ।
ओके, म यो विषय चाहिँ यहाँबाट लिन्छु नि, यहाँ कहाँ आउँछु ल। जस्तो अब तपाईँहरू हिजो सरकारमा हुँदै गर्दाखेरि यो विषय त बाहिर सतहमा आएको होइन, पटक पटक तपाईँहरूले सहमति गरेको पीडितसँग, माओवादीले सहकारी पीडितका समस्या समाधान गर्न सकेन, अनदेखा गर्यो भन्न मिल्छ? हिजो सरकार हुँदाखेरि पार्टीलाई भन्न खोजेन, पार्टी सरकारमा हुँदाको कुरा गरे।
प्रयास हेर्नुहोस्, यो सहकारी होइन मैले बुझेँ, पार्टीले त्यो बेला सरकारमा हुँदाखेरि यो कुरोलाई अलि संवेदनशील भएरै लिएको छ, लिएको थियो।
लिएको भए त समस्या समाधान हुन्थ्यो, तर पाँचौँ छठौँ छैटौँ पटकसँग सम्झौता गरियो तर समाधान हुन सकेन।
होइन, यो कसो हुन्छ भने यो एउटा कुरो के हो भने अघि हाम्रो आइजी साहबले ठिकै भन्नु, यो के हो भने एक दिनको समस्या होइन। तपाईँले योभन्दा अगाडि अहिले त पूर्व मान्य नै अहिले इच्छाराज तामाङजी परिवार जेलमा हुनुहुन्छ, त्यो त आजको घटना होइन, त्यो 5-7 वर्षै 4-5 वर्ष त भयो होला जस्तो लाग्छ हो कि।
3-4 वर्ष, 3-4 वर्ष
त्योभन्दा अगाडि एउटा ठुलो सहकारीको थियो, एकदम आन्दोलन चलेको थियो ओरिएन्टलको, होइन, ओरिएन्टलहरूको भयो।
ओरिएन्टल, त्यो उसलाई इन्डियादेखि ल्याएको मैले हो समातेर।
यसको के छ भने मलाई के लाग्छ भने हाम्रो कति कुरो म प्रधानमन्त्री आफै भए पनि उहाँमध्ये हामी जो भए पनि सहकारीको समस्या ओभर the night चाहिँ समाधान या भनौँ न एक वर्षभित्र गर्न सक्छु भने मलाई लाग्दैन, किनभने यो धेरै जेलिएको, किनभने यसको पहिले जुन किसिमले हामी स्वर दियो नि,
यस हिजो तपाईँहरूको सरकार हुँदा पनि समस्या समाधान गर्न सक्नु भएन, जिउको त्यहीँ रह्यो भन्ने तपाईँहरूलाई भन्दा यसमा कुनै तपाईँहरूले सत्य मान्नुहुन्छ, स्वीकार गर्नुहुन्छ?
मैले भने नि, मैले अहिले भन्छु के मलाई व्यक्तिगत रूपमा म सहकारीसँग इन्डाइरेक्टली अलिकता बुझिराख्ने, किनभने हामी समाजवाद कम्युनिस्ट पार्टीको नेताहरूले अलिअलि सहकारी बुझेको हुन्छ, राष्ट्रको 3 नीति संविधान बनाउँदाखेरि पनि यो विषयहरू अहिले के छ भने जुन किसिमले हाम्रो राज्यको पुनर्संरचना र उहाँले अघि उठाउनु भएको बहुत मार्मिक विषय हो, द्वन्द्वपछि मुलुकमा के के विकृतिहरू आउँछ त्यो बारेमा अझै पनि नेपालको राजनीतिकहरू जुन किसिमको संवेदनशीलता हुनुपर्ने छैन र त्यसैको फाइदा उठाएर यहाँका चाहिँ जुन भनौँ न अब शब्दै नभनौँ, अब एउटा शब्द भन्न मिल्छ कि ती अनैतिक व्यक्तिहरू या अलिकता गरिब गुरुवालाई फसाउने, तिनबाट आफ्नो लिने त्यो भयो। अब त्यो समस्या समाधान गर्नको लागि मैले के भन्छ, हाम्रो पार्टीको सरकार हुँदाखेरि प्रयास गरेको हो र हामी अहिले बाहिर भए पनि सरकारीका समस्या मात्र होइन कि सहकारी भयो, मिटर ब्याज भयो, यी यस्ता जुन छ नि यस्तो आर्थिक अपराधीकरण भन्छु, आर्थिक अपराधहरूका छन्, चाहे त्यो कहिले ब्याङ्कमा भएको छ, यिनीहरूको बारेमा जसरी हाम्रो पार्टी चाहिँ यसमा चाहिँ अनवरत रूपमा चाहिँ
सरकार चाहिँ विशेष गरी पीडित मैत्री भन्दा पीडक मैत्री भयो भनेर उहाँले नै भन्नुभयो। किन तपाईँहरू चाहिँ सरकारमा हुँदाखेरि नि आखिर पीडितको पक्षमा काम गरेको भए त समस्या समाधान हुन्थ्यो होला नि त फेरि।
होइन होइन यो हेर्नुहोस्, यो त अहिले एउटा कुरो त के छ भने हेर्नुहोस्, अहिले त्यो मैले जसले ठगी गर्नेको अलिकति आइरहन्छु, त्यसमा माओवादीका पनि नेता छन् माथि भएको, कङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्। त्यसैले
त्यही भएर समस्या समाधान हुन सकेन।
त्यसैले यसमा चाहिँ कसैले यो पार्टी मात्र बढी हो भन्न सक्दिनँ। मैले अहिले अब त्यो केलाउनु अझै बाँकी छ, तर एउटा कुरो के छ भने मलाई नै फोन गर्छ, फलाना मेरो पैसा पछा चाहिँ त्यो त माओवादी नजिकको हो भन्छ, सोद्धाखेरि हो भन्छ।
ठिक छ, म यहाँ कहाँ आउँछु र मधेसी विषय अलिकति अन्तिममा छौँ।
किनभने यो नेपालको यो द्वन्द्वकालीन पछि यो आएको जुन हाम्रो संहिता, चुनाव प्रणाली, यो सबैले के गरिदियो भने म एउटा कुरो त्योबाट सम्झिन्छु कि
अरे सरकारमा हुँदाखेरि तपाईँहरूले, मैले यही प्रश्न गरेँ कि बारम्बार सरकारमा हुँदाखेरि तपाईँहरूले गरेको सम्झौता इमान्दारपूर्वक कार्यान्वयन गरेको भए त आज पीडितहरू चाहिँ न्यायको भिरमाथि हिँड्नुपर्ने थिएन होला आफ्नो पैसा फिर्ता गर्नको लागि।
होइन, सहकारीमा हुँदाखेरि यी समस्या, यो सहकारीको समस्यालाई संवेदनशील होइन संवेदनशील भएर हेरिएको हो, त्यसको समाधान गर्नको लागि अनवरत प्रयास भइराखेको छ र मलाई लाग्छ आगामी दिनमा पनि हामी चाहिँ यो विषयमा छ नि अनवरत लागिरहन्छौँ। भन्छ नि विपक्षको रूपमा पनि यसलाई चाहिँ पीडककै पक्षमा हामी,
ठिक छ, ओके। म तपाईँ अलिकति थोरै तपाईँबाट लिएँ। अब जस्तो अब सहकारीको विषय त लामो भइसक्यो, पीडितहरूले आन्दोलन पटक
हजुर,
किनभने हामी पीडितकै पक्षमा सधैँ उभिने हो।
पटक गरिसकेका छन् र त्यसमा फेरि अब सम्झौता पनि धेरै पटक भएको छ समस्या समाधान गर्ने भनेर। किन यो विषय सरकारले अनदेखा गर्यो या के भइरहेको छ, तपाईँलाई के लाग्छ?
होइन, यसमा एउटा के देखियो भने यो सहकारीको क्षेत्रलाई जसरी यो नियमनको प्रक्रियाभन्दा बाहिर राखियो, राज्य यति कमजोर भयो कि अब हजारौँ हजारको सङ्ख्यामा सहकारीहरू खोल्न दियो र उनीहरूलाई ब्याङ्कले जत्तिकै कारोबार गर्न छोडिदियो, अर्बौँ अर्बौँ रुपियाँ चाहिँ सहकारीले रकम उठाउने, त्यसलाई चाहिँ ऋण अपचलन गर्ने, तर त्यसको चाहिँ शून्य चाहिँ नियमन भयो, नियमनै भएन।
सरकारीको विवाद के हो त?
र यसले त एउटा डिजास्टर ल्याउनेवालै थियो। वास्तवमा यसले के गरिदियो भने धेरै ठुलो सङ्ख्यामा गरिबीको रेखामुनि रहेका जुन जनसङ्ख्या हो, सामान्य गृहिणीहरू छन्, सामान्य एउटा चाहिँ यो डेली वेजेसमा काम गर्ने चिया पसलेहरू, त्यस्ता व्यक्तिहरू लाखौँ लाखको सङ्ख्यामा अहिले ठगिएका छन्। उनीहरूको चाहिँ एकदमै हार्ड अर्न मनी त्यो चाहिँ अपचलन भएको छ र राज्य चाहिँ के छ भने मूक दर्शक भएर बसेको छ। कसरी चाहिँ यो सहकारीको चाहिँ जुन उनीहरूको एसेट छ त्यो एसेट त राज्यले आफ्नो जिम्मामा लिएर त्यसलाई पीडितहरूको लिस्ट बनाएर र कति रिकभर हुन सक्छ सबै, आखिर एउटा कुनै सहकारीको कति एसेट छ, कति लाइबिलिटी छ, त्यो त इमिडिएट त्यसको लागि चाहिँ छानबिन गर्न सकिन्छ, इमिडिएट त्यसको लागि टास्क फोर्स बनाउन सकिन्छ र जम्मै सहकारीको एसेट र लाइबिलिटी कति छ। अब अहिले
तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो सरकारले समस्या समाधान गर्न खोज्दा खोज्दै नसकेको कि या चाहिँ पीडक मैत्री भएर यो अनदेखा गरेको जस्तो लाग्छ?
होइन होइन, अब एउटा त के हो भने जुन यो अपचलनकर्ताहरू छन्, सहकारी ठगहरू भनौँ न, त्यो धेरै पावरफुल छन्। अब कोही सत्तामा पुगे, कोही मन्त्री पनि भयो, कोही गृहमन्त्री पनि भयो, धेरै पावरफुल व्यक्तिहरू भयो। त्यसमा पनि के हो भने पुरै माफिया उनीहरूको चाहिँ के छ भने एउटा प्यारलल इकोनोमी चलाएर बसे। यो हामीले हेर्दाखेरि सहकारी होइन, प्यारलल इकोनोमी, र त्यो पैसा उनीहरूले सहकारीको पैसा ठुलो मात्रामा चाहिँ अपचलन गरेका छन्। हामी यही सिभिल, मैले धेरै सहकारीको चाहिँ यो पीडितहरूबाट मुद्दा हेरेको छु, मलाई थाहा छ कि कसरी सहकारी का चाहिँ बचतकर्ताहरू कसरी ठगिएका छन्, उनीहरूको रकम चाहिँ अरू अरू उसमा लगानी भएको छ, त्यसमा पनि कोही आफ्नो नातेदारको नाममा, त्यसमा पनि श्रीमतीसँग पनि कसैले डिभोर्स गरेर देखाएको छ, सम्पत्ति श्रीमतीको नाममा राखेको छ, सम्धिको नाममा राखेको छ र पैसा चाहिँ के छ भने बाहिर पठाइएको छ, ट्याक्स सेभेन कन्ट्रीहरूमा त्यो पैसा पनि पठाइएको छ। र यहाँ पनि के छ भने अब रियल इस्टेटमा लगानी गरिएको छ। तर के छ भने अब राज्यलेसँग त्यो इच्छा शक्ति हुनु पर्यो नि, त्यो सम्पत्ति त ट्र्याक गर्नु पर्यो नि, ट्र्याक गर्नु पर्यो नि, कसको उसको नातेदारको नाममा भएको सम्पत्तिहरू कहाँ कहाँ लुकाएको छ, कहाँ कहाँ रियल इस्टेटमा लगानी गरेको छ, होइन।
होइन, इच्छा शक्तिको कमीले गर्दाखेरि नै अहिले विवादीय अवस्थामा छ।
त्यसकारण एउटा कुरा हो, एक्ज्याक्टली राज्यको होइन, राज्यसँग चाहना हुने हो भने यो समस्या समाधान हुन नसक्ने कुरै छैन।
ताकि चाहना हुने हो भने, राज्यसँग चाहना हुने हो भने यो समस्या समाधान हुन सक्छ।
State is all powerful, त्योसँग
तपाईँले अघि भनेको शब्द चाहिँ या पीडितहरू चाहिँ या पीडकहरू चाहिँ शक्तिशाली छन्, त्यस कारणले गर्दा समस्या समाधान भइरहेको छैन।
हो। त्यसका एक्ज्याक्टली नेपालको एउटा के देखिन्छ भने स्टेट नै हाइज्याक भएको छ, पीडकहरूले माफियाहरूले स्टेट नै हाइज्याक गरेको छन्।
ए,
आज स्टेट चाहिँ उनीहरूको इन्ट्रेस्टमा काम गर्छ, उनीहरूलाई सर्भिस दिन्छ, आम नागरिकले न्याय पाउँदैन। तर हाम्रो सुनवाई नै छैन। सुनवाई खालि के छ भने ती व्यक्तिहरू जसले चाहिँ नेपालको अर्थतन्त्र कब्जा गरेर बसेको छ, जसले अपचलन गरेर बसेको छ।
समाधान के त? अब तपाईँले निचोडमा अलिकति समाधान के?
अब होइन, समाधान भनेकै एउटै हो यसको समाधान, विधिको शासनलाई बलियो बनाउनु पर्यो, हाम्रो चाहिँ पुलिसिङ सिस्टमलाई प्रोफेसनल बनाउनु पर्यो, इन्स्टिट्युसनलाइज गर्नु पर्यो, कोर्ट सिस्टमलाई चाहिँ के छ भने बलियो बनाउनु पर्यो। र सबैभन्दा ठुलो कुरा के छ भने यो जुन दण्डहीनता व्याप्त छ त्यो दण्डहीनतालाई चाहिँ कर्टेल गर्नु पर्यो, त्यसलाई नियन्त्रित गर्नु पर्यो। र दण्डहीनतालाई समाप्त गर्ने भनेकै के हो भने विधिको शासनलाई चाहिँ सशक्त र प्रभावकारी बनाउनु पर्यो, त्यही नै हो विकल्प।
ओके, म अलिकति अन्तिममा चाहिँ एउटा प्रश्न गरेँ। जस्तो तपाईँहरूको पार्टीमा छलफल छ यति बेला, पार्टीको बैठकहरू पनि बसिरहेको छ, प्रदेशका नेताहरूले पनि पार्टीका नेताहरूलाई या शीर्ष नेताहरूलाई सुझाव दिनुभएको छ, माओवादी सचिने कि सकिने भन्ने प्रश्न त तपाईँहरूको माओवादी पार्टीभित्रैबाट छ। त्यो हिसाबले हेर्दा तपाईँहरू पार्टीगत ढङ्गले हेर्दाखेरि पार्टी इतिहासको गम्भीर सङ्कटबाट गुज्रिरहेको छ, नसचिने हो भने माओवादी सकिन सक्छ, सही कि गलत?
होइन, यो त के छ भने माओवादीलाई अब जनयुद्धबाट आएको भनौँ, सशस्त्र विद्रोहबाट आएको शक्ति पार्लियामेन्ट्री।
हिंसा पनि भनिएको छ, विवाद पनि भयो त्यो अस्ति, माओवादीको हिंसा भन्ने विषयमा विवाद पनि थियो।
हजुर, अब यो चाहिँ शब्दहरूको अब यो तिर नजाउँ।
ठिक छ, ओके
यहाँ मैले खालि के तपाईँले पार्टीको सोधेको, अहिले के हुन्छ भने पार्टीलाई सचिनु पर्ने अहिले ठुलो आवश्यकता छ, किनभने मुलुकको र समाजको जुन किसिमको परिवर्तन भइरहेछ त्यसले गर्दाखेरि चाहिँ अहिले माओवादी आफूलाई सचिन गर्नको लागि प्रदेशहरू तलसम्म चाहिँ कार्यकर्ताहरूको चाहिँ राय विचार सल्लाह सुझाव भइरहेछ।
ओके।
पार्टीको केन्द्रीय समितिले यसपछि एउटा निर्णयमा जान्छ र मलाई पार्टी सचिनेतिर गएन भने हामी सबैले भनेछौँ, धेरैजनालाई भनेछौँ कि पार्टी सचिएन भने पार्टी चाहिँ ओह्रालो लाग्छ।
पार्टी सकिन्छ। अर्को चाहिँ नेतृत्व फेर्नुपर्ने आजको आवश्यकता हो कि होइन माओवादीमा?
या
प्रचण्डको विकल्प या खोज्नुपर्ने बेला आजको हो किन?
होइन, मैले नेतृत्वको विकल्पको भन्दा पनि कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वमा चल्नुपर्ने हो, त्यो हिसाबले पार्टी चलिरहेको छ भने पार्टीलाई चाहिँ व्यक्तिभन्दा पनि सामूहिक नेतृत्वमा चलाउनुपर्छ।
36 वर्षदेखि प्रचण्ड नै नेतृत्वमा हुनुहुन्छ, त्यस कारणले गर्दा अहिले पार्टीभित्रबाट प्रचण्डको विकल्प खोज्नुपर्छ भन्ने छ, तपाईँलाई लाग्छ लाग्दैन यो?
होइन, यो अब 36 वर्षदेखि उहाँ एउटा त्यो के भन्छ भने कम्युनिस्ट पार्टीमा पहिले एउटा चलन थियो, महासचिव या अध्यक्ष is first among the equals भन्ने चलन थियो। पहिले पोलिटब्युरो यदि 9 जना 11 जनाको भने सबै हो बराबरी, तर त्यो मध्येको एउटा प्रमुख चुनेको मात्र हो। त्यसैले त्यो बेलाको र अहिलेको नेपाल
अनि सिधा सिधा तपाईँले नघुमाइकन यसलाई नेतृत्व फेर्नुपर्ने बेला हो कि होइन, आवश्यकता हो कि होइन, ए मात्रै भन्नु।
मैले अघि भनिहालेँ नि, सोच्नु भनेकै समग्र नेतृत्वको बारेमा पनि सोच्नु पर्ने बेला छ।
फेर्नु हो। ओके, ल, ओके ओके, मैले बुझेँ। अब म सरलाई अन्त्यमा छु। अहिले तपाईँले चाहिँ अब अहिले सरकारले गरेको काम कारबाही हेर्दै गर्दाखेरि अब सरकारले 100 दिन पुरा नगर्दै आलोचना हुन थालिसकेको छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ र पार्टी बैठकहरूमा पनि चौतर्फी घेराबन्दी हुन लागेको छ भनेर चाहिँ भनिरहनु भएको छ। सरकारको सुरुवाती काम कस्तो देख्नुहुन्छ र अहिले सरकारलाई घेराबन्दी भइरहेको छ, के लाग्छ यहाँलाई
होइन, अब काम गर्ने भनेरै उहाँहरू सरकार बनेको यो अहिले सुरुमै उहाँले प्रस्ट्याउनु भएको छ होइन, काम गर्नकै लागि हो भनेर होइन।
काम गर्नकै लागि?
केही संविधानमा कानुनहरू चाहिँ परिमार्जन गर्नुपर्ने छ त्यो पनि गरौँ, कहीँ फुकाउनु पर्ने छ भने त्यो पनि गरौँ, काममा अव्यवहारिक समस्याहरू के के छन्, व्यवहारिक समस्याहरू त्यो पनि फुकाउँ भने यी सबै कुराहरू गर्नलाई जुन कुराहरू उहाँले राख्नु भएको छ होइन, एउटा र यो अब कामै गर्ने हो। अब यो देशलाई अहिले त लोकतान्त्रिक पार्टीहरू भनेर
होइन, काम गर्न लाग्दा लाग्दै सुरुवाती चरणमै घेराबन्दी भयो भनेर भन्नुभएको छ,
होइन, अब घेराबन्दी हुँदै गर्छ। यो चाहिँ के भने काम गर्दै जाने, जनताले अनुमोदन गर्दै जान्छ, फटाफट काम गर्ने हो। म त यो कुरामा म एकदम स्पष्ट छु, खुरुखुरु काम गर्ने, भट्टाभट काम गर्ने। अब घेराबन्दी त यहाँ पार्टीको उहाँले देख्नु अघि भन्नु भएन, ठिक राम्रै कुरा गर्नुभएको छ, आफ्नै पार्टीमा पनि त शुद्धिकरण गर्नुपर्छ भन्नुभएकै छ त।
घेराबन्दी हुँदै गर्छ।
भनेपछि राम्रो काम गर्ने नै जाने हो। अब किन जुनसुकै पार्टी जुनसुकै जेमा भए पनि जनताको लागि राष्ट्रको लागि काम गरेर अगाडि बढ्ने हो। कसले के भन्दैछ भन्ने कुरा त बिस्तारै त्यो फिजल आउट हुन्छ।
काम गरेर परिणामले देखाउने हो।
राम्रो यहाँ त के छ भने राम्रो काम गर्यो भने पनि काम त्यो सबैलाई उत्कृष्ट मध्ये उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, म मध्ये सबैले राम्रो गरौँ अनि त्यो मध्ये सर्वोत्कृष्ट एउटा बनाउँ भन्नेमा चाहिँ लाग्नुपर्ने। यहाँ त के भने एउटाले राम्रो गर्न लाग्यो भने खुट्टा तान्न खोज्ने होइन, आफू नराम्रो गर्ने अनि काम गर्न लागेकोलाई पनि यो भएन यो ठिक भएन मात्र भनेर अब त्यो स्वस्थ आलोचना गर्ने पनि हामी परिपाटी बानी बसालौँ, जसले गर्दा बाहिर मुलुकमा
अरूलाई सिद्ध्याएर नराम्रो बनाएर आफू राम्रो बन्ने परिपाटी छ। तपाईँले सरकारलाई दिएको सुझाव पनि यही हो होइन, जस्तो इमान्दार भएर काम गर्नुहोस्, घेराबन्दी भए पनि जे भए पनि त्यसले फरक पार्दैन,
बस घेराबन्दी तोडिँदै जान्छ नि, स्वत जाँदै गर्छ। मेरो त यही छ स्पष्ट।
राम्रा कामले।
र बाहिर यत्रो मुलुकमा दायाँ र बायाँ हेर्नुहोस् न, इन्डिया र चाहिँ चाइनाको योभन्दा बाहिर उदाहरण कहाँ हेर्न जानु पर्यो? तपाईँले अर्को चाहिँ यहाँ एयरक्राफ्ट लिएर होइन प्लेन चढेर जानुपर्ने नै छैन नि, यहीँ सर्लकै देखिन्छ त, यता पल्टे पनि यता पल्टे पनि। त्यस कारण काम गरेर एकदम एसर्टिभली एग्रेसिभली गर्नुपर्ने कामहरू
कति आशावादी हुनुहुन्छ? आशावादी चाहिँ
काम गर्दै जाँदा त आशावादी छु म उहाँले गरेका कुरामा।
गर्नेमा होइन, गर्दै जानुभन्दा गर्नेमा चाहिँ के, गर्नेमा आशावादी कति हुनुहुन्छ?
अब आशावादी भएर अहिले बनेको अहिले नै निराशा हुनुपर्ने छैन, तर अब के भने गर्नुपर्छ भन्ने हाम्रो यही हो, तपाईँहरू मार्फत पनि त्यही हो, हामीले भन्दा पनि त्यही भनेका छौँ, गर्नुपर्छ। गरेन भने सधैँ अब जनताले चाहिँ होइन सधैँ आशा मात्र त राख्दैनन् नि, आशाको अनि विकल्प हुन्छन् फेरि।
ओके, अब दिनेश सर तपाईँलाई अन्तिम प्रश्न यही, अब सरकारको काम कारबाही तपाईँले सुरुवाती चरणमा हेर्दाखेरि कति आशावादी हुनुहुन्छ र काङ्ग्रेस एमालेको सरकारबाट जनताले अपेक्षा गरेको आशा अपेक्षा कति पुरा होलान्?
अब होइन, जनताले अपेक्षा चाहिँ धेरै ठुलो छ, एक्सपेक्टेसन, किनभने अब मुलुकको दुईवटा मेजर पोलिटिकल पार्टी मिल्दाखेरि अब एउटा अहिले सरकारको एउटा सर्भाइभलको लागि त अब कुनै प्रश्न भएन, टिकाउ हुने नै भयो।
राइट,
यसले धेरै ठुलो चाहिँ ल्यान्डमार्क एचिभमेन्ट गर्ला भन्ने चाहिँ एक्सपेक्टेसन छ। तर अब अहिले के देखिन्छ भने अहिलेसम्म यो सरकार चाहिँ यो नन स्टार्टर जस्तो देखियो, अहिलेसम्म केही सुरुवातै केही गर्न सकेको छैन कुनै पनि कुरामा। अब 1-1.5 महिना 2 महिनाभित्रै अब मुलुकको समस्यै समाधान गर्छ भन्ने हामी कसैले आशा गर्दैनौँ। तर पनि के छ भने एउटा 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 चाहिँ सुरुवात त हुनु पर्यो नि त, एउटा स्टार्ट त हुनु पर्यो नि त, बाटो त खोल्नु पर्यो नि।
साझा नीति कार्यक्रम पनि ल्याउन सकेको छैन अहिलेसम्म।
ल अब चाहिँ सकारात्मक दिशामा अगाडि बढिरहेको छ सरकार भन्ने एउटा म्यासेज जानु पर्यो नि त, त्यो म्यासेज चाहिँ दिन सकेको छैन। एउटा कुरा के हो भने पोलिटिक्स अफ होप, एउटा आशा जगाउने राजनीति नै यो मुलुकमा छैन। सबै चाहिँ के छ भने यो नन स्टार्टर जस्तो, सबैको क्षमता चाहिँ के छ भने बिलो the average जस्तो देखियो। मन्त्रीहरू पनि हेर्नुहोस्, कोही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मान्छे पनि मन्त्री बनाइएका छन्। कति चाहिँ के छ भने अहिलेसम्म उनीहरूले कुनै पनि एउटा म्यासेजै दिन सकेको छैन, कुनै पनि एउटा अब यो के कामको सुरुवात उहाँले गर्दै हुनुहुन्छ कसैले केही थाहा पाएको छैन। त्यसकारण एउटा के हो भने सरकार यो यत्रो यो क्रिटिकल टाइममा हामी छौँ। अब जस्तो भन्नु संविधान संशोधनको एजेन्डा ल्याएको थियो, अब त्यो खालि एउटा पोलिटिकल एउटा चाहिँ उसको लागि पब्लिक कन्जम्सनको लागि मात्रै थियो कि साँच्चीकै हो? यदि त्यो साँच्चीकै यो संविधान संशोधनको एजेन्डाका प्रति यो अहिलेको सरकार सिरियस छ भने, अहिलेको गठबन्धन सिरियस छ भने त त्यसको लागि त खै केही होमवर्क भएको देखिँदैन है।
देखिन। तपाईँ आशावादी चाहिँ कति हुनुहुन्छ अहिलेको सरकारप्रति या काङ्ग्रेस र एमाले भनेको अब अहिलेको सबैभन्दा अन्तिम विकल्प हो भनेर त्यसरी हेरिएको छ, तपाईँ आशावादी कति हुनुहुन्छ?
अब म चाहिँ एउटा के छ भने धेरै आशावादी भन्दा पनि म आफूलाई रियालिस्ट ठान्छु, यथार्थवादी। त एउटा यथार्थवादी भएर विचार गर्दाखेरि अहिले धेरै आशा राख्ने ठाउँ चाहिँ म देख्दिनँ।
देख्नुहुन्न। यही प्रश्न यहाँलाई, सरकारको काम कारबाहीबाट कति आशावादी हुनुहुन्छ?
मैले यो सरकारले पनि धेरै डेलिभरी दिन सक्छ भनेमा विश्वास छैन।
प्रतिपक्षी दलको नेता भएर भने हो कि
होइन, मैले जति नेपाल राज्य बुझेको छु, जति नेता बुझेको छु, जति हाम्रो कर्मचारी तन्त्र बुझेको छु, त्यो सबैको जुन अहिलेको वर्तमान परिस्थिति छ नि, एउटा नेपालको परिस्थिति र अर्को विश्व परिस्थिति हामी भन्छौँ जहिले पनि अहिलेको सन्दर्भमा मा चाहिँ धेरै कुरो चाहिँ नेपाली जनताको जुन आशा छ, अपेक्षा छ, जुन चाहेको छ, त्यो चाहिँ दिने सामर्थ्य हामीसँग छैन भन्ने लाग्छ।
हामीसँग छैन भन्नु खोज्नुभयो? तपाईँकै या माओवादीको सरकार भएको भए
हामीसँग छैन। हामी माओवादीको सरकारले पनि दिन सक्दैन। अहिले तपाईँले जबसम्म राज्यको जुन पुनर्संरचनाको कुरो हामी गरिरहेछौँ नि, त्यो संरचनालाई हामी कुन रूपमा विकसित गर्छौँ त्यसको आधारमा डेलिभरी हुन्छ।
त्यसैको आधारमा
नभए अघि कुरो आयो भने सुरुमा तपाईँ हामीले कुरो गरेको थियो नि, पुलिसको कुरो लिएर सुरु गरेको थियो नि, त्यो पुलिसको मात्र होइन, पार्टीभित्र त्यही छ, संरचनाको परिवर्तन छ, हाम्रो अर्थतन्त्रमा संरचना पुनर्संरचना छ।
ओके।
त्यसैले टोटल ट्रान्सफर्मेसनको लागि जबसम्म पोलिटिकल पार्टिज अघि उहाँले संविधानको कुरो गर्नुभयो, त्यसैले वर्तमान जुन राज्यको जुन अहिलेको वर्तमान संरचनामा हामीले जनतालाई धेरै कुरो दिन सक्ने सामर्थ्य र क्षमता हामीमा छैन।
राज्य पुनर्संरचना नै गर्नुपर्छ।
त्यसैले म के छु भने धेरै आशावादी नहौ। यथार्थ के हो भने यो राज्यले धेरै होइन किन धेरै आशावादी नहौ भने यसले नदिने व्यक्तिसँग तपाईँले माग्नुहुन्छ भने उसले दिने क्षमतै छैन।
आशावादी त हुनुहोस् भन्नुहोस् न, निराशा त किन बनाउने?
हाम्रो राज्य अहिलेको जुन छ नि कर्मचारीको तलब राजस्व हामीसँग छैन। हामी कहिले अनुदानको कुरो गर्छौँ, हामी भिखमङ्गा जस्तो कुरो गर्छौँ हो कि त्यो सबै हाम्रो म जति बुझ्छु है, मेरो यसमा व्यक्तिगत के लाग्छ भने चाहे हिजो प्रचण्डजीको सरकार होस् कि भोलि आए पनि जुन छ नि, या अहिले ओलीजीको सरकार होस् या देउपाजीको होस्, जबसम्म राज्यको हामी पुनर्संरचना विभिन्न सेक्टरको जबसम्म गर्दैनौँ तबसम्म हामी धेरै कुरो डेलिभरी गर्न सक्दैनौँ।
हस्, कार्यक्रममा आइदिनु यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
ल
धन्यवाद।
Thank you so much, thank you so much, धन्यवाद।
धन्यवाद। ल।
Exclusively on AP1.